जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। संसदमा प्रधानमन्त्रीको खोजी भइरहेको निकै भइसक्यो। सीमा विवाद लगायत सरकारसँग जोडिएका गम्भीर विषयमा जवाब खोज्दै विपक्षी दलहरूले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखसँग हार गुहार गरिरहेका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले देश बनाउने टिम भन्दै गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई दायाँ बायाँ राखेर तस्बिर सार्वजनिक गरे। त्यसमा मिश्रित प्रतिक्रिया आएपछि उनले फेरि फेसबुकमै लेखे, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु। हो, प्रधानमन्त्री पनि अरू जस्तै मानिस हुन्, हाँस्न, रमाउन र व्यक्तिगत अभिव्यक्ति दिन पाउनु उनको अधिकार हो, त्यसको सम्मान हुनुपर्छ। तर संसदमा उपस्थित भएर सीमा विवाद जस्ता राष्ट्रिय मुद्दामा स्पष्टता दिनु, जनप्रतिनिधिहरूको प्रश्नको सामना गरेर प्रधानमन्त्रीले संसदप्रति सम्मान देखाउनु जरुरी छ। यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेत्री, पूर्व उपसभामुख एवं प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगर र प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य गुरु बराल। आउनुहोस्, सुरु गरौँ सांसदद्वय इन्दिरा राणा मगर र गुरु बरालसँग जनता जान्न चाहन्छन्। इन्दिरा राणा मगरजी, गुरु बरालजी, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार।
इन्दिराजी, तपाईँहरू पनि बिलखबन्दमा हुनुहुन्छ है? नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कुनै कसको अनुहार भने जस्तो एकातिर रफ्फु भर्दै गयो, प्रधानमन्त्री बालेन्द्र शाहले च्यात्दै च्यात्दै जानुहुन्छ।
खोइ मलाई त त्यस्तो त लाग्दैन।
समस्यामा हुनुहुन्छ नि होइन?
छैन, मलाई त त्यस्तो समस्या केही छैन। उहाँले आफ्नै अब हिसाबले गरिरहनु भएको छ, हामीले सबै मिलेर उहाँ अलिकति एक्सन ओरिएन्टेड हो, काम गर्दै अब हेर्नु पर्यो नि, यति चाँडै एकैछिनमा कहाँ हुन्छ र।
प्रधानमन्त्रीको बचाउ पनि गर्नु परेछ, उता बचाउ गर्यो, अर्को दिनमा फेरि अर्को विषय निकालिदिनुहुन्छ।
होइन, उहाँले राम्रो आफ्नो तरिकाले आफ्नै राम्रो कामलाई नयाँ तरिकाले काम गर्नु, नयाँ तरिकाले काम गर्नु भएको छ, त्यो नयाँ कुरालाई पचाउन नसकेको मात्रै हो।
तपाईँहरू चाहिँ एजेन्डा विहीन हुनुभयो होइन गुरु बरालजी? प्रधानमन्त्रीले के बोल्नु भएको छ, के लेख्नु भएको छ होइन, के लगाउनु भएको छ हेर्ने, त्यसपछि संसदमा कोलाहल मचाउने।
हामी एजेन्डा विहीन छैनौँ। हामी देशप्रति, नागरिकप्रति र संविधानप्रति हामी जिम्मेवार छौँ। हामीलाई अहिले जनताले जुन भूमिकामा राखेको छ त्यो भूमिकाबाट हामीले आफूलाई इमान्दारीपूर्वक जनताको सरोकारका विषयहरू, देशका सरोकारका विषयहरू र सार्वजनिक सरोकारका विषयहरू सबैलाई हामीले उठाएका छौँ र जनतालाई अगाह गराएका छौँ, सरकारको ध्यान आकृष्ट गराएका छौँ। त्यस अर्थमा न हामी एजेन्डाविहीन छौँ न भूमिकाभन्दा बाहिर रहन सक्छौँ।
तपाईँहरूको संसदमा अहिले रोइलो, रुवाबासी अनि चित्कार सुरु भयो भन्छन् क्या। तपाईँहरू आफै अहिले च्यालेन्ज दिइरहनु भएको छ, प्रत्येक काण्डको छानबिन गर्नुहोस्, यति ओम्नी, गिरिबन्धु टी स्टेट एक एक के छ हेर्नुहोस्, धम्की नदिए हुन्छ भनिरहनु भएको छ नि। तर के लेखिरहेछन् भने त्यसलाई काउन्टर प्रतिवाद स्वरूप अगुल्टोले हानेको कुनै के बिजुली चम्किँदा पनि तर्सिन्छ। तपाईँहरू आफै रक्षात्मक अवस्थामा पुग्नुभयो होइन?
कुरा त्यस्तो होइन। जसरी तपाईँले टिप्पणी गर्नुभयो, हामीले कहिले पनि न विगत न वर्तमान कसैका गलतीहरूलाई हामीले ढाकछोप गरेर हिँड्नु हुँदैन भन्ने हाम्रो मान्यता छ र अहिले पनि त्यो मान्यता जारी छ। कसैले कुनै कमजोरी गरेको छ भने त्यो कानुनी राज्यमा त्यो कमजोरीको तहकिकात गर्नुपर्छ र त्यसको निकास निकाल्नुपर्छ। त्यसो भएको हुनाले हामीले न विगतप्रति हामी कानुनी राज्यबाट विमुख थियौँ, न वर्तमानमा कसैलाई हुनबाट हामी छुट दिन्छौँ। हामी स्पष्टत आफ्ना मूल्य मान्यतालाई स्थापित गर्ने र तदनुरूपको राजकीय व्यवस्था यो देशमा चलोस् भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ।
तर तपाईँहरू अहिले डराउन थाल्नुभयो, छटपटाउन थाल्नुभयो, चिर चिर पसिना आउँछ तपाईँहरूको।
हामी जिम्मेवार जनप्रतिनिधिको हिसाबले आफ्नो भूमिकामा छौँ। न हामीलाई कुनै ढङ्गले गैर जिम्मेवार हुने छुट छ। अहिले जनता
एमालेलाई छटपटी र तनाव भएको छैन अहिले?
कसरी अहिले
3 दिनै रोइलो छ, संसदमा रोइलो छ, संसद बाहिर रोइलो छ, पार्टीभित्र खैला बैला छ।
सत्तापक्ष आफै अहिले जनताले जुन आशा गरेका थिए, भरोसा गरेका थिए, विश्वास गरेका थिए, अब बिस्तारै त्यो आशा, भरोसा र विश्वास टुट्न लागेको छ। दोस्रो कुरा, जुन ढङ्गले शासनमा नियमित सरकारले डेलिभरी दिनुपर्ने हुन्छ, त्यो डेलिभरी दिनुपर्ने कुराभित्र सरकार क्रमशः चुकिरहेको छ। तेस्रो कुरा, आज सुशासनको अग्नि परीक्षामा सरकार उत्रनु पर्ने, तर त्यो अग्नि परीक्षाबाट पनि ऊ विचलित हुँदैछ।
इन्दिराजी, गुरु बराजीले 3वटा बुँदामा प्रष्ट रूपमा बालेन सरकारको चित्र र चरित्र उदाङ्गो पारिदिनु भयो नि त।
अब उहाँहरूको अब प्रतिपक्षीले त त्यही त भन्नुहुन्छ नि।
तपाईँहरूसँग जवाब छ?
अब जस्तो उहाँहरूले 35 वर्षसम्म के गरेर बस्नुभयो त? हामी अहिले उहाँले बोलेको एउटा शब्दलाई हामी त्यो विरोध गरेर बसिरहेछौँ। जनताको अहिले बजेट आउने कति मान्छे खोलाले बगाइरहेछ, पहिरो आइरहेछ, बाढी आइरहेछ होइन। अब ती कुराहरू मिलेर गर्नुपर्ने होइन। हामीले चाहिँ जनताको कुराहरू गर्ने, समृद्धि कसरी ल्याउने नेपाल देशमा भन्ने कुरामा त मिलेर गर्नु पर्यो, विरोधै गरेर त समाधान हुँदैन। हामी एआई प्रयोग गरेर चाहिँ विभिन्न गरिरहेछौँ। एआई र ह्युमन बिङले चाइनामा चाहिँ इभी कार क्रिएट गर्छ। हामी चाहिँ एआई प्रयोग गरेर मान्छेलाई चाहिँ नराम्रो गर्नेतिर हामी लागिरहेछौँ। तर त्यो त भन्दा पनि हामी चाहिँ
एआई प्रयोग गर्न सिकाउने, दुरुपयोग गर्ने पार्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त फेरि, होइन र?
तर त्यो चाहिँ एकदमै नकारात्मक कुराहरूमा चाहिँ होइन, नकारात्मक कुराहरूमा हामीले प्रयोग गरेका छौँ होइन। मैले यो पार्टी त्यो पार्टी भनेको छैन ऋषिजी। मैले चाहिँ के भन्न चाहन्छु भने हामी अलिकति सकारात्मक सोच राख्नुपर्छ। हामीलाई उहाँलाई काट्दा दुख्छ, मलाई पनि दुख्छ उहाँलाई पीडा हुँदाखेरि होइन। त्यो हुनु पर्यो हामीमा। एक त नेपालीहरूले एकअर्कालाई माया गर्न सिक्नु पर्यो भन्न चाहन्छु म त।
इन्दिरा राणा मगरजी, तपाईँले प्रधानमन्त्रीको एउटा बोलीलाई लिएर माथापछि गर्न जरुरी छैन भन्ने आशय दिँदै गर्दाखेरि प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा सामान्य हो?
मलाई त दुख्छ कसैलाई पीडा हुँदाखेरि होइन, मैले त्यो पनि दिएको होइन। हेर्नुहोस्, हामी अहिले नि सिमानाको होइन, होइन एउटा म बोल्न त दिनुहोस् न होइन, यतातिर त्यता म यो कुरा कति दिन भइसक्यो, हामी एउटा शब्दमा गएको गएकै छ। काम गर्नु दिनु पर्यो नि। उहाँले काम गरिरहनु भएको छ। अब 35 वर्षसम्म नभएको कामलाई उहाँले 35 दिनमा पनि धेरै काम पनि देखाइराख्नु भएको छ। गर्छु भन्न गर्ने मौका त दिनु पर्यो। अगाडि अगाडि नै छेकबार लाउने, विरोध गर्ने। अब अहिले चाहिँ बजेट पास गर्नुपर्ने छ। अब बजेट पास गर्दाखेरि अब सबैकोमा जाने हो नि त, एमालेकोमा मात्रै जाने होइन, कङ्ग्रेसकोमा मात्रै जाने होइन, रास्वपाकोमा मात्रै जाने होइन। एउटा एउटा क्षेत्रबाट आएको छ, त्यहाँ कहाँ परेन त्यसमा विरोध गर्ने हो कि इम्प्लिमेन्ट भयो कि भएन भनेर हो कि होइन। यसमा भएन। अब अहिले अर्को पनि के छ भने कतिवटा कुरा चाहिँ एकीकृत बस्ती विकास भनेर, पूर्वाधार विकास भनेर एउटा अहिले नयाँ योजनाहरू छ, त्यसमा चाहिँ सबै चिज पर्छ। अनि त्यहाँ भएन भने सबैजना मिलेर यहाँ भएन, यो चाहिँ रिस्क छ, यसमा चाहिँ एकदम चुनौतीपूर्ण छ, यो पहिला चाहिँ हामीले चाहिँ समाधान गर्नुपर्छ भनेर सल्लाह गर्ने हो। अब अहिले जम्मै स्थानीयमा हो, प्रदेशमा होस्, राष्ट्रिय सभामा हो, पहिलाकै पुरानै पार्टीहरू हुनुहुन्छ, उहाँहरू अनुभवीहरू पनि हुनुहुन्छ। मैले हेर्नुहोस् मेरो जिल्लामा म आफ्नो उदाहरण दिन्छु, त्यहाँको नगरपालिकाको प्रत्येक मेयरसँग मैले चाहिँ सल्लाह सहकार्य गरेको छु।
उहाँलाई कल गर्छु, उहाँ आउनुभयो, मैले हरेक डिजीहरूलाई भेट्न लगेँ। पुरानो फ्रिज भएको बजेटहरूलाई मैले फुक्का गरेको छु। जस्तो बिरिङ खोलाकै बजेट फ्रिज भएको थियो, त्यो के अरे अन्तरिम सरकारले दिएको पनि के के त्यो टेक्निकल कुरा नमिलेर त्यसलाई पनि मैले ओपन गरेँ। म चाहिँ यस्तो अर्कालाई ब्लेम लाउने भन्दा, अरूलाई आरोप लाउने भन्दा पनि कसरी विकास गर्ने, कसरी जनताको आवाजलाई चाहिँ हामीले चाहिँ के अरे
इन्दिराजी, मैले तपाईँसँग, तपाईँ एउटा जिम्मेवार सांसद हो, संसदमा प्रतिनिधि सभामा उपसभामुखको भूमिका निर्वाह गरिसकेको व्यक्ति, सीमाको विषयमा प्रधानमन्त्री संवेदनशील हुनु पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी संवेदनशील हुनु पर्दैन, सांसद नेताहरू संवेदनशील हुनु पर्दैन?
हजुर होइन, उहाँहरूले उत्तर दिइ पनि सक्नु भएको छ, राष्ट्र के अरे परराष्ट्र मन्त्रीले पनि उत्तर दिइसक्नु भएको छ होइन। हामी त्यो अहिले त्यो एउटै कुरामा मात्रै चाहिँ अल्झिराख्यौँ भने अहिले यो बजेटको बेला छ, बजेटतिर जाउँ। अब तपाईँको सिमानाकै कुरा होइन, म सिमाना होइन, यहाँ सुन्नु, सिमानाकै कुरा गर्नुहुन्छ भने सीमा होइन, यहाँ सुन्नुहोस्, सिमानाकै कुरा गर्नुहुन्छ भने तपाईँको हामीले जुन महाकाली सन्धिहरू गरेका छौँ होइन, कोशी नदीका सन्धिहरू गर्छ, कतिजनालाई कोशीमा चाहिँ के अरे त्यो चाबी कसको हातमा हुन्छ?
उहाँहरूको भनाइ त क्लियर कट छ त, प्रधानमन्त्रीको कुरा परराष्ट्र मन्त्रीले जवाफ दिएर हुन्छ?
इन्डियाको हातमा हुन्छ। कतिजना मान्छेहरू चाहिँ त्यो चाबीहरू टाइममा के अरे नखोल्दाखेरि कसले गरेको त? त्यो राजसभाले त गरे होइन त, हो कि होइन? राजसभामा नयाँ मानिसहरू, नयाँ प्रोफेसन आएका छन्, कतिजना मेच्योर छैन होला होइन, राजनीतिक हिसाबले हामी छैनौँ। म पनि छु भन्दिनँ, मैले पनि 3-4 वर्षमा जुन सिकेँ होइन, एउटा अनुभवहरू मैले गरेँ राजनीतिमा होइन। म त उहाँ त अब नामले पनि गुरु, म त उहाँलाई गुरु पनि, उहाँ अनुभवी, मभन्दा सिनियर हुनुहुन्छ। म जहिले पनि सिनियरसँग नै सिक्छु के, सानोले म चाहिँ सानोसँग पनि सिक्छु। हामीले एकअर्कालाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अब जस्तै अब महाकालीकै कुरा गर्ने हो भने महाकालीको त्यो जुन हामी अहिले के अरे लिपुलेकको कुरा गर्छौँ नि, त्यो त शिर त महाकाली हो नि त। त्यतिखेर हामीले चाहिँ त्यो सम्झौता गर्दा, ट्रिटी गर्दा किन हाम्रो हात कामेन भन्नु त? देशलाई कति वर्ष पुरा धकल दियो भन्नु त? हामीलाई त्यो स्वतन्त्रता छैन। त्यस्तै गरेर अहिले तपाईँको इलामको चिया बगानको कुरा गर्नुहोस्, बर्नेको चिया बगानको गर्नुहोस्, टोक्लाको कुरा गर्नुहोस्, हामीले 50 वर्षको एग्रिमेन्ट गरेको छ, त्यो 30 वर्ष मात्रै पुग्दैछ। अहिलेसम्म के चाहिँ फाइदा लागेको छ? कति ट्याक्स हामीले जहिले उसले चाहिँ घाटामा गइरहेछ, घाटामा देखाउँछ। यस्ता धेरै कुराहरू छन् जसले चाहिँ हाम्रा पूर्व
गुरु बरालजी, इन्दिरा राणा मगरको अहम प्रश्न, महाकाली सन्धि गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो, अनि कोशी सम्झौता गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो, अनि महाकाली सन्धि गर्दाखेरि लिम्पियाधुरा, लिपुलेक, कालापानी छ भन्ने कुरा बिर्सिनु भयो?
सबभन्दा पहिला त म मान्य इन्दिरा म्याडमलाई एउटा स्मरण गराउन चाहन्छु। भर्खरै स्वर्णिम विभागले आर्थिक आधारपत्र सार्वजनिक गर्नुभएको थियो। जिडिपी जुन ढङ्गको वृद्धिको कुरा छ, न्यूनतम राजस्वको सङ्कलनको कुरा छ, जनताको जीवनस्तर वृद्धिको कुरा छ, अब गरिबीको रेखा मुनि 18% झरेको कुरा छ, 56बाट 72 वर्ष औसत उमेर वृद्धिको कुरा छ, $185बाट आज $1500 प्रति व्यक्ति आएको वृद्धिको कुरा छ, विद्युतमा आत्मनिर्भर भएको कुरा छ। यो सबै कुरा यो विगत 35 वर्ष र सोभन्दा अगाडि भएका कामको उपलब्धि हो। त्यो उपलब्धिमाथि उभिएर आज उहाँहरूले जिम्मेवारी लिनुभएको छ।
35 वर्ष तपाईँहरूले शासन गर्नुभयो, अहिले 36 वर्षका व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, अनि तपाईँहरू युवाले देशको नेतृत्व गरेको हेर्न चाहनुहुन्न, अनि बखेडा झिकिरहनुहुन्छ, रोइलो गर्नुहुन्छ।
त्यसो हुँदा एकछिन त्यसो हुँदाखेरि होइन, हामी पहिलो कुरा त जुन होइन
देश बिगारेको त तपाईँहरूले हो नि त। 36 वर्षमा, 35-36 वर्ष शासन गरेको होइन?
मित्र, यो प्रिय
काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, पुराना दलहरूले हो नि होइन?
मित्र, म यो लोकप्रिय यो सञ्चार माध्यम, यो लोकप्रिय सञ्चार माध्यमबाट म निवेदन के गरौँ भने इतिहासमा अग्रगमन भएको छ। हामीले त्यो विरासतबाट, त्यो पञ्चायती निर्दलीय र निरङ्कुश शासनबाट यो देशलाई गणतन्त्रमा ल्याएका छौँ र अघि मैले भनेका सूचाङ्कहरू दर्जनौँ छन् जसको वृद्धि भएको छ। त्यस अर्थमा त्यस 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 अर्थमा त्यस अर्थमा
म्युजिकल चेयर जसरी घुमाई घुमाई 47 सालपछि सत्ताको नेतृत्व गर्ने को, शक्ति हातमा लिने को?
त्यस त्यस अर्थमा त्यस अर्थमा त्यहाँ गलत
कम्युनिस्टका नेताहरू कतिपटक प्रधानमन्त्री भए गुरु बरालजी, मनमोहन अधिकारीदेखि केपी शर्मा ओलीसम्म आइपुग्दा
त्यस अर्थ त्यहाँ होइन। पहिलो कुरा तपाईँले के कुरा बुझिदिनु पर्यो भने जनमत जसरी प्राप्त हुन्छ त्यसरी नै सरकार चल्छ। जनमत पूर्ण बहुमत नभएको अवस्थामा अहिले
हो। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको रफ्तार, एक्सनलाई अघि बढ्न दिनुहोस् न। इन्दिराजीले राख्नुभएको प्रस्तावलाई पित्रोको मुखै बैरी जस्तो किन गर्नु पर्यो?
होइन, अहिले हामीहरूले यो एक्सनलाई हामीले कतै रोकेका छैनौँ। के कुरा धैर्यतापूर्वक बुझिदिनु पर्यो भने लिम्पियाधुरा, लिपुलेख र कालापानी जसको भूमि आज लगभग हामीले हिसाब गर्दाखेरि त्यो क्षेत्रको भूभाग आज भारतले 1962मा चीनसँगको युद्ध गर्दा चीनबाट युद्ध हारेर फर्किएर आएपछि उसले कालापानी र लिम्पियाधुरा क्षेत्रमा आफ्नो सैन्य क्याम्प अस्थायी रूपले राजा महेन्द्रसँग मागेर राख्या हो। यो सच्चाइ बुझ्नु पर्यो एक। दोस्रो कुरो, हामीले कहिल्यै पनि हाम्रो भूमि आफ्नो अधिकार क्षेत्रभित्र राख्ने कुरालाई चुकेका छैनौँ। दोस्रो, हामीले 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 हामीले
यो 36 वर्षसम्म के हेरेर बस्नु भएको थियो क्या? भूमि फिर्ता ल्याउन सक्नुभयो? लिम्पियाधुरा, लिपुलेख र कालापानीको जग्गा छ नि, भोगचलन गर्न सक्नुभयो?
इतिहासलाई
फगत एउटा चुच्चे नक्सा जारी गर्नुभयो।
न फगत तुचे नक्सा मात्रै होइन मित्र, अहिले
2 नोभेम्बर सन् 2019मा भारतले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गर्यो। तपाईहरुले पनि त्यसको काउन्टर स्वरूप अर्को चुच्चे नक्सा जारी गर्नुभयो। त्यति होइन र भने
त्यति होइन, त्यति मात्रै होइन। तपाईँले यसलाई अलिकति अन्यथा बुझ्नु जरुरी छैन। म तपाईँलाई एउटा तथ्य बताउँ कि अहिले मित्र राष्ट्र चीनमै गएर तपाईँले केन्द्रीय चाहिँ अभिलेखको मतलब विभागमा गएर अध्ययन गर्न सक्नुहुन्छ। त यो 1905देखि 26 वर्ष लगाएर हामीले भारत र नेपालको बीचको नक्साहरू बनायौँ र यो 26 वर्षको यात्राबाट हामीले थुप्रै भूभागमा रहेका समस्याहरू हल गर्यौँ र यो हल 97% समस्या हामीले हल गरेका छौँ। अहिले हामीलाई मात्र बाँकी रहेको भनेको चाहिँ एउटा लिम्पियाधुरा, लिपुलेख र कालापानीको समस्या हो र दोस्रो सुस्ताको समस्या हो। यी दुईटा भूभागमा मिचिएको भूमि हामी फिर्ता लिन चाहन्छौँ र त्यो हामीले आफ्नो अधिकारलाई क्लेम गरेका छौँ। पहिलो बुझ्नुपर्ने कुरा। दोस्रो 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 दोस्रो
यसैमा काउन्टर प्रश्न क्या, यत्रो वर्ष चाहिँ के हेरेर बस्नुभयो? त्यसको जवाब छ तपाईहरुसँग?
दोस्रो त होइन, लगातार एउटा शक्ति राष्ट्रसँग लगातार हामी जुझिरहेका छौँ र हामीले आफ्नो अधिकार स्थापित गर्नका लागि प्रत्येक पटक बहस पैरवी गरेका छौँ र
त्यति बेला चाहिँ कूटनीतिक वार्ता, समस्या समाधान कसरी गर्ने, टेबल टक कसरी गर्ने सोच्नुभयो?
होइन, यो यस विषयमा धेरै भ्रम, यस विषयमा धेरै भ्रम पाल्न,
सिरियस हिसाबले लाग्नुभयो? भारत भ्रमणमा जाँदाखेरि विषय उठाउनुभयो? भारतीय टोली नेपाल आउँदाखेरि प्रश्न उठाउनुभयो?
यस विषयमा धेरै
प्रधानमन्त्री जाँदाखेरि, भारतीय प्रधानमन्त्री आउँदाखेरि प्रश्न उठाउनुभयो?
धेरै भ्रम नपालौँ।
नेपालका प्रधानमन्त्री भारत पनि धेरै गए, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि धेरै पटक नेपाल आउनु, अझ डाक्टर मनमोहन सिंह यसअगाडि पनि आउनुभएको थियो।
नेपालले आफ्नो भूमि आफ्नो भूमिको विषय लगातार उठाएको छ, जुनसुकै राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरममा उठाएको छ। त्यसो भएको हुनाले यो विषयलाई न भारतको प्रधानमन्त्री आउँदा न नेपालले भारतमा भ्रमण गर्दा हामीले उच्च स्तरीय भ्रमणमा पनि यो विषय समस्या समाधान गर्नुपर्ने विषयको रूपमा उठाएका छौँ। पहिलो कुरा। दोस्रो कुरा, ऐतिहासिक तथ्यलाई हामीले बिर्सनु हुँदैन। आज म एउटा तपाईँलाई सानो जानकारी गराउँछु। यस खालका समस्या यो देशमा मात्रै भए होइन। युरोपको जर्मन एक, त्यस्तै गरी नेदरल्यान्ड दुई र त्यस्तोमा बेल्जियम, यो तिनवटा देशको बिचमा त्रिदेशीय समस्या थियो। लामो समयसम्म त्यो विवाद रहिरह्यो। अन्ततोगत्वा तीन देशले त्रिदेशीय खम्बा कायम गरे र त्यो समस्याको समाधान भयो। आज आज आज
अहिले प्रधानमन्त्री बालेन्द्र शाहले त नि तेस्रो पक्षलाई जोड्नु भएको छ त, युकेको एउटा प्रान्त इङ्ल्यान्डलाई जोडेर समस्या समाधान गर्ने।
न यो त्यो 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 उहाँले त्यो त्यो उहाँले त्यो उहाँले त्यो उहाँले त्यो उहाँले गलत कुरा गर्नु भएको छ।
उहाँ त ग्रेटर नेपालको परिकल्पनाकार हो, राष्ट्रवादी प्रधानमन्त्री, बहादुर प्रधानमन्त्री।
त्यसरी समस्याको समाधान हुँदैन युकेले भनिसक्यो होइन। उहाँले इङ्ल्यान्ड भन्नुभएको छ। इङ्ल्यान्ड भनेको एउटा सानो टापु हो अहिलेको हकमा, युनाइटेड किङडम एउटा हो, युनाइट होइन।
चारवटा प्रान्त मध्ये एउटा हो युनाइटेड किङडम अन्तर्गत।
अब उहाँले जसरी बेलायत सरकारसँग यो समस्या जोड्ने भन्नुभएको छ, यो समस्याको समाधान होइन भनेर बेलायत सरकारले पनि भनिदिइसक्यो। हामीले जोड्ने कसलाई भन्दाखेरि जोसँग विवाद छ, त्यो विवाद भारत, चीन र नेपालको बीचमा त्यो विवाद छ। त्यसो भएको हुनाले हामीले यो त्रिदेशीय छलफल गरेर यो विषयलाई समाधान गर्नुपर्छ। मैले
गुरु बराजी, कडा शब्द प्रयोग गर्नुभयो भनेर चित्त नदुखाउनु होला, तर उहाँले अघि उठाउनुभयो नि महाकाली सन्धिको विषय उठाइसकेपछि त तपाईँहरूको मुखमा दही जम्छ, मुखमा बुझो लाग्छ।
महाकाली सन्धिको विषय भनेको भारतले अहिलेसम्म महाकाली सन्धिसँग जोडिएको पञ्चेश्वर आयोजना स्थापना गर्न, कार्यान्वयन गर्न उसले हिचकिचाइरहेको छ।
पञ्चेश्वर बन्यो,
किनभने त्यसमा
सम्झौता अनुसार काम भयो।
50-50 को अधिकार स्थापित भएको छ। त्यस अर्थमा अरू नदीमा पनि त्यही नजिर कायम होला भनेर भारत हच्किएको छ र त्यो कार्यान्वयन गरेको छैन।
तपाईँहरूले विगतमा गरेको सम्झौताले इलामको चियामा पारेको प्रभावदेखि कोशी ब्यारेजमा पारेको प्रभावदेखि महाकाली सन्धिले पारेको प्रभावसम्म अघि इन्दिराजीले स्पष्ट पार्नुभयो।
अब होइन, यो चियाको कुराको सन्दर्भ अर्को, त्यो निजीकरणको सन्दर्भ उहाँले उठाउनु भएको। म रासोपालाई
त्यो त तपाईँहरूको अकर्मण्यता हो नि त गुरु बराजी।
निवेदन गर्न चाहन्छु। अस्ति भर्खरै अगाडि त थुप्रै बन्द भएका कारखानाहरू खोल्ने भन्दै हुनुहुन्थ्यो, होइन? विराटनगर जुटमिल खोल्छु भन्दै हुनुहुन्थ्यो, त्यस्तै जनकपुर चुरोट कारखाना चलाउँछु भन्दै हुनुहुन्थ्यो, हेटौडा कपडा उद्योग चलाउँछु भन्दै हुनुहुन्थ्यो, गोरखकाली टायर उद्योग चलाउँछु भन्दै हुनुहुन्थ्यो, भ्रिकुटी कागज कारखानाको पनि कुरा आएको थियो। म उहाँहरूलाई अनुरोध गर्छु कि यी कारखानाहरू तुरुन्तै चलाउँ र कमसेकम आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको काममा भूमिका खेलाउँ। मेरो यसमा कतै विमति छैन। एक दोस्रो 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 महाकालीको सबै चिजलाई केलाएर हेरौँ, सबै चिजलाई केलाएर हेरौँ र महाकालीमा कहाँ के चुक भएको छ यो विषयलाई भूमिविदहरू, इतिहासविदहरू र परराष्ट्र मामलाका जानकारहरूलाई राखेर छलफल गर्न सकिन्छ।
महाकाली सन्धि मार्फत देश बेचेको आरोप कहिलेसम्म सहेर बस्नुहुन्छ? महाकाली सन्धि गर्दाखेरि प्रधानमन्त्री को हुनुहुन्थ्यो?
अब त्यो बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो,
प्रमुख प्रतिपक्षी दलको नेता को हुनुहुन्थ्यो?
त्यो बेला नेकपा एमाले थियो,
सन्धि अवलोकन कसको नेतृत्वमा भएको थियो?
होइन? सन्धिको विषयमा ठुलो बहस भयो र अन्तमा हाउसमा ल्याएर हामीले त्यसलाई 2/3बाट एप्रुभ गराएको।
केपी शर्मा ओली हुनुहुन्थेन? अन्तिममा निर्णायक हस्ताक्षर गर्ने देवराज घिमिरे होइन, निवर्तमान सभामुख?
त्यो त्यो होइन, त्यो न त्यस कुरालाई तपाईँले के कुरा अहिले जोड्नु जरुरत छैन भने इतिहासका ती घटनाक्रमहरूको त्यो
तपाईँहरूको डिजाइनमा त्यो महाकाली सन्धि भयो भनेर विपक्षीहरू आक्रामक रूपमा प्रस्तुत भइरहेछन् त।
इतिहासका ती घटना होइन,
सत्ता पक्षका सांसदहरूले हेर्नुहोस् न के के जवाफ दिइरहेछन् तपाईँहरूलाई।
इतिहासका ती सबै तथ्यहरूमा
त्यति बेला जलस्रोत मन्त्री पशुपति शमशेर जवरा, परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी,
हामी विगतप्रति
उहाँहरूलाई समेत तपाईँहरूले बाध्य बनाउनु भयो भनिरहनु भएको छ।
जिम्मेवार छौँ। त्यसमा कतै चुक भएको रहेछ भने त्यो कहाँ चुक भएको छ त्यो कुराको हामी दुधको दुध पानीको पानी छुट्याउन तयार छौँ, होइन? तर वर्तमानलाई बोक्नको लागि विगततर्फ लगातार आरोपित गरेर वर्तमानलाई बोक्न सकिन्न। विगतमा भएका कमजोरी सच्याउन भने ध्यान दिनुपर्छ, तर अहिले वर्तमानलाई जसरी अलमल गरिएको छ र अगाडि बढ्न चाहिँ हिचकिचाहट पैदा भइरहेको छ, यो अत्यन्त गम्भीर एउटा विषय छ। अहिले मुद्दाकै कुरा गर्ने हो भने, होइन, आज मसँग कैयन मुद्दाहरू छन् जनताका, होइन? ती मुद्दाहरूको विषयमा रास्वपा के भन्छ, प्रधानमन्त्री बालेन्द्र के भन्नुहुन्छ, यो गम्भीर प्रश्न छ। आज पहिलो जनताको आशा कमजोर भएको छ एक, दोस्रो कुरा सुशासनको आधार फितलो भएको छ, तेस्रो कुरा कानुनी राज्यमाथि अविश्वास पैदा भएको छ, अहिले जथाभावी हस्तक्षेप सुरु भएको छ, चौथो कुरा आयोगहरूका प्रतिवेदनले अहिलेको सरकार घेराबन्दीमा पर्दैछ, चाहे कार्की आयोग होस् चाहे मानवाधिकारको आयोग होस्। पाँचौँ कुरा मित्र राष्ट्रहरूले पनि गम्भीर आशंकाको ढङ्गले हेर्न थालेका छन्। अब छैटौँ कुरा चाहिँ महँगाईले यति तीव्रता लिएको छ, विदेशी वस्तुहरू आयात गर्ने सन्दर्भमा भएको महँगाई आफ्नो ठाउँमा छ, त्यो नेपाल सरकारको नियन्त्रणमा छैन।
तर अरू स्वदेशभित्र महँगाई नियन्त्रणको कुराभित्र उहाँहरू गम्भीर हुनुभएको छ। अहिले उहाँले शिक्षामा कर लगाइदिनु भएको छ, स्वास्थ्यमा कर लगाइदिनु भएको छ, विद्युतमा कर लगाइदिनु भएको छ।
गुरुजी, म तपाईँसँग एकैछिनमा आउँछु।
अनि बहुमतको अहङ्कार।
इन्दिराजी, उहाँले बुँदागत रूपमा स्पष्ट पारिसक्नुभयो। कतिवटा बुँदा हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले यस बीचमा बिगारेका कुराहरू काम होइन, परिणाम निकाल्नेतिर होइन, तपाईँहरू सबैतिर बिगार्नलाई उद्धत हुनुभयो।
जसले काम गरे 2 महिना पनि भएको छैन तपाईँको। अब उहाँहरूले 35 वर्ष नगरेको कुराहरू 2 महिना पनि भएको छैन। उहाँहरू यति धेरै अपेक्षा गर्नुहुन्छ, सुरुदेखिको विरोध गरिराख्नु भएको छ। अब जस्तो बिजुलीको कुरामा त मैले पनि उठाइरहेको छु, बिजुलीमा होइन, तर अब कस्तो भने तपाईँको जेमा होइन एउटा ट्याक्स त लाउनुपर्छ, तर मैले त्यसमा मैले पनि बोलिसकेको छु, किनभने बिजुलीकोमा उहाँले जुन कुरा गर्नुभयो 5% जुन बढाइन्छ, तर त्यो केमा लाउने भनेर चाहिँ क्लियर गर्नुपर्छ के।
आफ्नै कदमले ब्याकफायर भइरहेछ कि तपाईँहरूलाई। उहाँको भनाइअनुसार
जस्तो अरू देशमा पनि मैले हेरेको छु, जस्तो हामीले 5 वर्ष बढाउँदाखेरि चाहिँ त्यो के अरे जस्तो बिजुलीको कुनै अब शिक्षामा होइन, पोभर्टी रिडक्सनमा लगाउने, त्यो चाहिँ क्लियर हुनुपर्छ भन्ने मैले अस्ति पनि राखेको छु। तर अहिले आम जनतालाई चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने त्यो कुरा राखेको छ। यो संवाद गर्ने नि, यसलाई चाहिँ कस्तो भने एजेन्डाको रूपमा विरोधै गरेर जानुपर्छ भन्ने छैन नि। म सरकारको पक्षमा हो र पनि मैले यसरी चाहिँ 50 युनिट भन्दा माथिकोलाई चाहिँ 5% लाउनु हुन्न भनेको छु। 50 भनेको कति पनि होइन अहिले त, किनभने इबी गाडीहरू गरेको छ, त्यसलाई संवाद गर्ने हो नि त। मैले पनि त मेरो सरकारसँग, मेरो पार्टीको सरकारसँग त कुरा गरिरहेको छु, मेरो नेताहरूसँग कुरा गरिरहेको छु, यसो नगरौँ भनेर। यी कुराहरूलाई चाहिँ एउटा चाहिँ इगो लिएर पुरै त्यो पुरै सभा नै एक दिनमा कति पैसा खर्च हुन्छ, हामी भत्ता लिन्छौँ, तलब लिन्छौँ, अनि भएपछि टाइम वेस्ट भयो कि भएन त। हामीले त्यो समयहरूलाई पनि त सदुपयोग गर्नु पर्यो, त्यो त संवाद गरेर पनि त हामी अगाडि जानुपर्छ, देखाउनै पर्छ हामीले चाहिँ।
तपाईँहरूलाई त तलब भत्ता पुगेको छैन, स्वकीय सचिवको सुविधा चाहिएको छ, तालिमबाट कक्षा लिने भनिरहनु भएको छ।
उदण्डै गरेर होइन, उदण्डै गरेर होइन, अन्तरिम सरकारले झन् काटेको नि, त्यो त पहिला त कति सुविधा थियो, त्यो त काटिदिइरहेछ नि त अहिले नयाँ सरकारले, त्यो त राम्रै हो नि त।
राष्ट्रपाले पनि विचित्र गरिरहेछ होइन, गाई जात्रा देखाइरहेछ संसदमा।
अनि काटे होइन, त्यो काटेको त राम्रै हो नि
सांसदहरूको अभिव्यक्ति सुन्नुहोस् न, हेर्नुहोस् न,
होइन। तपाईँले त्यो किन काट्यो त? देश कुन स्थितिमा छ, उहाँ आफै भन्नुहुन्छ देश कस्तो स्थितिमा छ, देश अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान लागिसकेको छ, कसरी मितव्ययी गर्ने भनेर सोच्नु त होइन।
जिम्मेवार भूमिका खेलिरहनु भएको छ भन्ने तपाईँको दाबी छ, तर क्लास लिनुपर्ने।
अब मैले बोल्नै पाएको छैन, मैले के भन्दैछु उहाँकै कुरामा लिएर मैले बत्तीको विषयमा कुरा गर्दैछु। जस्तो अब तपाईँको यो चुरोटकै अब क्यान्सर पीडितहरूको लागि जेको लागि हामीले गर्छौँ नि त्यही विषयमा गर्नुपर्छ होइन, त्यसमा संवाद गरौँ होइन। अब समितिहरू छ, संवाद त समितिमा संवाद गर्ने, तर नाटकै गर्नुपर्छ देखाउनुपर्छ जस्तो लाग्दैन के, किनभने अहिले हामीले सदनमा गरेको नाटक विश्वले हेरिरहेको छ। कुर्सी उचालेर हान्ने एकअर्कालाई, त्यो त भाइलेन्स हो नि त, त्यो गर्नु हुँदैन नि। मुख छ त हाम्रो, विचारको क्रान्ति गरौँ न, हामी किन कुस्ती खेल्ने? त्यो कुस्ती खेल्ने हो भने त अब रासोमा झन् युवाहरू छ, कति जोस जाँगर लिएर आएको छ, उनीहरूले त बडाङ बडुङ बनाइदिन्छ त। तर त्यसरी नजाउँ भन्छु म, संवाद गरौँ, यो के अरे विचारको क्रान्ति, विचारको संवाद गर्नु, विचारको चाहिँ डिबेट गर्ने होइन, होइन विचारको के अरे संवाद गर्ने के
तपाईँहरू त फेरि जान्नेलाई छान्ने, निलो क्रान्ति भन्दै हिँड्नु भएको छ। निलो क्रान्ति पनि आजै पूर्वाधार विकास मन्त्रीले गर्नुभयो।
होइन। म एउटा कुरा के भन्छु भने, म चाहिँ के भन्छु भने
तपाईँले भने जस्तो पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आज काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु, प्रहरीलाई, कर्मचारीलाई, स्थानीयलाई अगाडि राखेर निर्देशन दिनुभयो। रासोपाका कोही मन्त्रीले खुट्टा भाँच्ने अभिव्यक्ति दिन्छ, कोहीले सिडिओलाई घिसार्छु भन्छ, कोहीले एसपीलाई लतारेर घोक्र्याएर ल्याउँछु भन्छ।
होइन, यहाँ हेर्नुहोस्, उहाँले के बोल्नुभयो त्यो मैले सबै जिम्मा लिनुपर्छ भन्ने छैन होइन। उहाँको त्यो एउटा शैलीमा त्यो फरक पर्यो, त्यो अब जस्तो हामीले त कतिवटा कुरामा चाहिँ उहाँहरूले एउटा आक्रोश व्यक्त गरेको होला, त्यसलाई पनि हामीले सुधारेर लान सक्छौँ। तर यस्तो बिग्रिएको छ देश होइन।
कानुनी राजमा आक्रोशित भएर मात्रै समस्या समाधान हुन्छ।
म एउटा कुरा भन्दैछु होइन, होइन आक्रोशित होइन, यसरी होइन, कस्तो भने तपाईँहरूको यति बिगारिसकेको छ देश, यति देश बिग्रिसकेको छ।
सत्तामा बस्ने व्यक्ति संयमित हुनु परेन।
तपाईँ एउटा नागरिकता बनाउन जाँदाखेरि अहिले पनि त्यही पहिलाकै सिस्टम छ, मान्छे त पहिलाकै हो नि त, ब्युरोक्राट पहिलाकै हो, हो कि होइन? यहाँ मलाई यति कल आउँछ, तपाईँ अब अहिले के अरे पावरमा हुनुहुन्छ, मेरो यो गरिदिनु पर्यो भनिदिन्छ होइन। त्यो एउटा यस्तो नराम्रो एउटा संस्कार बसाएर गएको छ, त्यसलाई तोड्नुलाई त टाइम लाग्छ नि त। 2 महिनामा सबै छु मन्तर त हुँदैन नि होइन।
दबङ शैलीमा चाहिँ राष्ट्रपाका सांसदहरू प्रस्तुत भइरहेछन् क्या।
एउटा कुरा यसमा त होइन, यो त मिलेर
अघिको दृष्टान्त हेर्नुहोस्, कोहीले ट्राफिक प्रहरीलाई झपार्न जान्छ, कोहीले चाहिँ पालिका अध्यक्षलाई कथानाम बोल्छ, गाली गर्छ।
अब तपाईँको होइन, अनि अरूले चाहिँ गरेको थिएन होला, अरूले त होइन, तपाईँहरू त सांसदहरूले चाहिँ सिधै गर्यो, उनीहरूले झपार्यो भने त्यो फ्रेमिङ गरिरहेछ मान्छेले। पहिलाकोले त भित्रभित्रै सिधाइदिन्थ्यो, त्यो बिर्सिनु भयो, भित्रभित्रै बोल्न पाउँदैन थियो।
म पनि अब जेलमा काम गरेको 35 वर्ष जेलमा काम गरेको मान्छे हो। कति मान्छे पीडित छन् त्यहाँ जेलमा, जसले अपराधै गरेका छन् त्यो मान्छेहरू जेलमा पर्थे, अहिले पनि छन् ती मान्छेहरू, कहिलेदेखि सडिएर बसेको होइन।
तपाईँले त प्रस्तावै राख्नु भएको छ जेलमा रहेका व्यक्तिहरूको विषयमा पुनरावलोकन गरौँ भनेर, होइन?
मैले त कति, म त यो जेलमा मैले काम, मलाई त्यहाँ किन नगर्ने त, गर्नु पर्यो नि सही मान्छेलाई। अब जस्तो हामी मानव अधिकारको कुरा गर्छौँ अहिले, अब विभिन्न ठाउँमा अब यो अहिले हेर्नु न, गरिब देशकोहरूलाई नराम्रो ट्रिट गरिरहेछ, सुडानकोलाई, इरान कस्तो प्रब्लममा भइरहेछ, जहाँ वार भइरहेछ त्यस्तो मान्छेहरूलाई नराम्रो गर्छ। त्यो सुध्रिनु पर्यो। त्यो पहिलाको त्यो संस्कार, त्यो जुन एउटा संस्कार बसाएको छ नि त्यसलाई तोड्नु पर्यो के रासापाले चाहिँ। अहिले अब युवाहरू आउनु भएको छ, गल्ती हुन्छ होला, त्यो गल्तीमा संवादबाट मिलाएर लानुपर्छ। उहाँहरू जस्तो सिनियरहरू हुनुहुन्छ, यसलाई संवाद गरौँ होइन, भित्र अब समितिमा हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जे गरे पनि छुट पाउने भन्ने त हुन्न नि त, जिम्मेवारी त लिनु पर्यो नि।
तर मलाई के को छुटको कुरा गरेर होइन, जिम्मेवारी त लिनुपर्छ भन्ने कुरा त गरिरहेको छु नि तपाईँलाई मात्रै चाहिँ।
गल्ती गरिसकेपछि संवेदनशील भएर प्रस्तुत हुनु पर्यो। जस्तो प्रधानमन्त्रीले सीमा सम्बन्धी, भूमि सम्बन्धी विषयमा अभिव्यक्ति दिइसकेपछि सुस्तामा के भयो?
अनि त्यसो भए अरू सदनमा चाहिँ कसले चाहिँ गरिरहेछ त? कुर्सी लाउने, कुर्सी उचाल्ने को हो भन्नु त? कुर्सी उचाल्ने को हो भन्नु न त? कुर्सी उचाल्ने को हो भन्नु न?
सुस्तामा भारतीय एसएसबी छिरेन,
छिर्नु त पहिल्यैदेखि छिरिरहेछ नि होइन, तपाईँको त्यो पहिल्यैदेखि नै छिरिरहेछ।
अनि स्थानीयहरू लखट्नु परेन? प्रधानमन्त्रीको अभिव्यक्ति पछि भएको होइन त्यो समस्या?
यो अहिले आएर यो 35 दिनमा 2 महिनामा छिर्यो सबै बिग्रियो भन्न मिल्दैन। हेर्नुहोस्, पहिल्यैदेखि छिरेको छ, पहिल्यैदेखि त्यो सिमानामा पहिल्यैदेखि त्यो तनाव छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। जस्तो म उपसभामा हुँदाखेरि त्यो हात्तीको समस्यालाई लिएर, आतङ्कको समस्या लिएर म त्यो उसमा के अरे बाहुनडाङ्गीमा गएको थिएँ होइन। अनि त्यतिखेर हामीले के प्रस्ताव राखेको थिएँ मैले भने, यहाँ त एउटा ठुलो पानी बनाऊ, पानीको एउटा ड्याम गरौँ, हात्ती आउँदैन उताबाट होइन, किनभने बाटो नभएपछि त आउँदैन, त्यो पहिल्यैदेखि भने हो। तर त्यतिखेर हामीले बजेट पनि प्रस्ताव गरेको गरेन। त्यो भएपछि पर्यटन पनि, पर्यटनको लागि पनि पर्यटन पनि हुन्थ्यो, पैसा पनि आउँथ्यो, हात्ती पनि आउँदैन थियो। अहिले इन्डियाको पल्लोपट्टि खाडल गरेर त्यो हात्ती जानै सकेको छैन, हात्ती विचलित भइरहेछ, यहाँ मान्छे मारिरहेछ, हिजो मात्रै मान्छे मार्यो हो कि होइन?
गुरु बरालजी, बिगार्नुभयो तपाईँहरूले, अनि अहिले चाहिँ पानीमाथिको ओभानो बन्दै हुनुहुन्छ।
हामीले यो के अहिले भो र बिगारेर अनि एकैचोटि फिक्स हुन्छ त, एकैचोटि त जम्मै समाधान हुँदैन नि त।
यो पटक पटक दोहोऱ्याइरहन मिठास हुँदैन। सत्य सत्य नै हुन्छ, दुई दुई चारै हुन्छ, न तीन हुन्छ न पाँच हुन्छ। विगतलाई हामीले मुर्झाएर जो कुरा गर्दैछौँ, आज काठमाडौँबाट काँकरभिट्टा जानु पर्यो भने विगतकै सडकमा कुद्नु परिरहेछ। अहिले टेलिफोनमा कुरा गर्नु पर्यो, त्यही विगतकै पूर्वाधारमा, सूचना सञ्चारको पूर्वाधारमा काम भएको छ। अर्थव्यवस्था विगतकै पूर्वाधारमा बनिरहेको छ। त्यसो भएको हुनाले विगतप्रति होइन यो टिप्पणी आलोचना गर्ने कुरा भनेको आफ्नै आमा प्रति अन्यथा टिप्पणी गर्ने कुरा मात्रै हो। कतिपय कमजोरीहरू विगतमा भएका छन्, त्यो चिजलाई सच्याउनुपर्छ भन्ने विषयमा हाम्रो विमति छैन। तर यसको अर्थ विगतलाई आरोप लगाएर वर्तमान अगाडि बढ्न सक्दैन भन्ने कुरा
होइन, आरोप लगाएन, संवाद गर्नुपर्छ भन्दैछु, मिलेर जाने, त्यो एकदम पुरै विध्वंसै गर्नुहुन्न भनेको के।
पहिलो म क्लियर गर्न चाहन्छु। दोस्रो कुरा, संसदभित्र प्रधानमन्त्री आउनुपर्ने वैधानिक व्यवस्था छ, उहाँ आएर उहाँले जवाफ दिनुपर्छ। तर उहाँ हठात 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 आउनुभयो, हठात
प्रधानमन्त्री आएर प्रश्न सोध्नुहोस् भन्दाखेरि प्रतिपक्षी सांसदहरूको हालत हविगत के भयो?
न
सोध्न सक्नुभयो अन the spot?
स्पटमा अराजक ढङ्गले कोही प्रस्तुत हुँदा हुन्छ, विधि र व्यवस्थाभित्र आउनु पर्दैन। उहाँले 3 दिन अगाडि सूचना दिनुपर्छ अनि प्रश्नहरू मान्य सदस्यहरूले पठाउनुहुन्छ।
तपाईँहरू जहिले स्क्रिप्टेड मात्रै भइराख्ने,
अनि सुन्नुहोस् कुरा, त्यस पछाडि
त्यो नियम सम्मत थिएन भने सभामुखले समय दिनुहुन्थ्यो, त्यसमा ढाकछोप गर्न खोज्ने।
उहाँले समय लिनुभयो, ठिक छ, हामीले प्रश्न गऱ्यौँ, उहाँले जवाफ के दिनुभयो? नेपालले भारतको सिमाना मिचेको छ भन्नुभयो। अहिलेसम्म त्यो रेकर्ड संसदमा कायम छ। हाम्रो अहिलेको आन्दोलनको एउटा महत्त्वपूर्ण विषय भनेको विधिवत रूपले
उहाँले नेपालले भारतको सिमाना मिचेको छ भन्नुभएको होइन, भारतको भूमि मिचेको रहेछ।
विधिवत
प्रधानमन्त्री भएपछि थाहा पाएँ। यो रहस्य त तपाईँहरूले वर्षौंदेखि लुकाएर राख्नु भएको रहेछ नि त, दशकौंदेखि।
होइन मित्र, यो यो
नेपालले भारतको सीमा मिचेको कुरा तपाईँहरू थाहै रहन्छ, अनभिज्ञ हुनुहुँदो रहेछ।
यो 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 गलत कुराहरू कृपया नगरौँ। बोर्डर अकुपेन्सी अथवा बोर्डरका जनताहरूको वरतिर परतिर खेतबारी हलखोर विषय यो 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 सामान्य कुरा हो, यो सामान्य कुरा हो।
देशको प्रधानमन्त्रीले सूचना जानकारी बिना बोल्नुहुन्छ होला कार्यकारी प्रमुखले?
तर प्रधानमन्त्रीले देशको सिमाना भूमि मिचेको कुराले आज नेपालमा मात्रै होइन, भारतमा समेत ठुलो हडकम्प मचाएको छ।
त्यो हडकम्प इतिहासमा पटक पटक दोहोरिनेछ। हाउसको रेकर्डमा त्यो अभिलेख छ, त्यो साउन्ड छ, त्यो अभिलेख छ। त्यसो भएको हुनाले प्रधानमन्त्री आउनुहोस् आउनुहोस्,
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिपछि त वार पार अब सीमा समस्या समाधान हुने, भारत पक्ष पनि सकारात्मक भइसक्यो। विगतमा इपिजीको प्रतिवेदन समेत बुझ्न मानेको थिएन, अहिले एक आपसमा भ्रमणहरू भइरहेछन्। यसबीचमा रास्वपा सभापति रवि लामिछाने भारत जानुभयो, परराष्ट्र मन्त्री शिशिर खनाल जानुभयो।
होइन
भारत पक्ष टेबल टक गर्न तयार छ,
शिशिर अब शिशिर खनाल गएर यो बोर्डरको इस्युमा चुइक्क पनि बोल्नु भएन। त्यसो भएको हुनाले यो गलत कुरा नगरौँ। अब रवि लामिछाने,
कूटनीतिक वार्ता गरिरहनु भएको छ। उहाँहरूको भनाइ
होइन, अब एउटा पार्टीले निम्तो गरेको त्यसमा सद्भावपूर्ण भ्रमणमा जानुभयो, त्यो त्यो त्यस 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 त्यसप्रति हाम्रो कुनै टिप्पणी छैन, किनभने यो देशको कुनै पनि राजनीतिक दललाई भारतीय राजनीतिक दलले अथवा पार्टीले सरकारले सकारात्मक रूपमा लिनु देशका लागि अशुभ होइन, त्यो शुभ हो।
ठुलो सम्मान पाउनुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता भयो।
तर सवाल के हो भने जुन चिजमाथि अडिनुपर्ने हो, अडान राख्नुपर्ने हो, त्यो अडिएको कुरा देखिएन, अडान राखेको कुरा देखिएन। त्यसो भएको हुनाले चुइक्क पनि नबोलिकन गएर संवाद गरेर भेटघाट गरेर आइयो भन्ने कुरालाई बहादुरी गरियो भनेर हामी भन्दैनौँ। र संसदभित्र हामी शालीन, भद्र, संयमतापूर्वकै विधिको शासन र संसदीय पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ। यसमा कुनै भ्रम नपरोस्। आज संसदभित्र जे परिदृश्यहरू भएको छ त्यसमा बल मिचाई, बहुमतको बल मिचाइले गर्दा त्यहाँ समस्याहरू पैदा भएका थिए। त्यो समस्या निदानका लागि हामीले संयमतापूर्वक अब सभामुखले प्रधानमन्त्रीलाई बोलाउनुहोस् र त्यो अभिव्यक्ति सच्याउनुहोस् र अभिलेखबाट हटाउनुहोस्, त्यो कुरा हाम्रो अडान स्पष्ट छ।
इन्दिराजी, तपाईँहरू चाहिँ 2/3लाई 2 सिट कम 182 सिट, अहिले त अझ स्वतन्त्र सांसद महावीर पुन पनि मन्त्री बन्नुभयो। 183 सिटको आडमा दम्भ, अहङ्कार र घमण्ड राखेर पेलेरै अघि बढ्न खोज्ने, प्रतिपक्षीहरूको भावना नबुझेर जनताको प्रश्नको उत्तरबाट भागेर कहिलेसम्म अघि बढ्नुहुन्छ?
होइन, यो दम्म अहङ्कार भन्ने कुरा चाहिँ
सांसदहरूले प्रश्न उठाइरहेछन्, प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर प्रतिपक्षी सांसदहरूले बोलिरहेको छैनन्।
होइन। मैले एउटा कुरा के तपाईँहरूको मैले बुझ्न नसकेको कुरा के, एउटै कुरामा हामी अल्झेको अल्झेको छौँ के। यही कुरालाई हामीले त्यो तमासा बनाएको बनाएको छ संसदमा, त्यो तमासै बनाउनु पर्छ। हामी एउटै देशमा बस्छौँ, एउटै होइन एउटै उसमा बस्छौँ।
बल मिच्याइ गर्नु भएन नि त।
हाम्रा कति टेबल टक गर्ने, संवाद गर्ने ठाउँहरू छ। हामीले त्यो त सदनलाई नै त्यो पुरै पुरै उ गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छैन। अब मैले अघि नै भने, यस्तो बर्खा लागिरहेछ होइन, मान्छे हात्तीले मान्छे मारिरहेछ, मान्छे खोलाले बगाइरहेछ, अलिक दिन पहिरो आउँछ। हामी अलिकति संवेदनशील भनौँ न। यो शब्दहरूसँग त हामी त अरू बेला पनि संवाद गर्न सक्छौँ नि, होइन?
रास्वपा चाहिँ संवेदनशील छ त?
हुनु पर्यो सबैजना, होइन?
सुकुम्बासीहरूको भागाभाग बनाएको कसले वर्षायामको पूर्व सन्ध्यामा?
हेर्नुहोस्, एउटा त्यो यहाँ राजसभा मात्रै छैन, हेर्नुहोस्,
अहिले कतिसम्म स्थिति भने तपाईँले सुदूरपश्चिमको घटना हेर्नुभयो, अटोलाई जङ्गलमा धकेलेर फालियो,
एउटा कुरा गर्नु, म तपाईँलाई एउटा कुरा गरौँ। त्यो व्यक्तिहरू त्यो को हो त? पहिले आएको राजसभाले अहिले नियुक्ति, राजसभाले नियुक्ति गरेको मान्छे त नि अब गर्छ नि उनीहरूले नि, के अरे त्यो अपराध हो नि त।
रास्वपाले एक्सन लिन सक्यो तुरुन्त?
टेम्पो नै माथि खसाउनु भनेको अपराध हो, त्यो त एक्सन लिनुपर्छ नि, नलिनु भन्दिनँ नि म, कहाँ छु त्यसलाई छोप्छु र? त्यो भनेको त गलत हो, त्यो त संवादबाट गर्नु पर्थ्यो। यदि के अरे अहिले के अरे जङ्गलमा, के अरे सामुदायिक जङ्गलमा चाहिँ उहाँहरूले केही गरिरहेछ भने त्यो होइन होइन।
गरिबहरूको उठीबास लगाउने भन्दाखेरि चाहिँ गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि गरिबहरूको भागाभाग बनाउने,
यहाँ सुन्नुहोस्, उठीबास कसले, होइन, स्थानीय सरकार को छ? स्थानीय सरकार को छ त? स्थानीय सरकार को छ भन्नुहोस् त?
फुटपाथमा त्यस्तै हालत बनाउनु भएको छ, तरकारी फालिदिने।
होइन, तपाईँ यहाँ सुन्नु न, स्थानीय सरकार को छ? स्थानीय सरकार पहिला पनि तरकारी त फालेकै हो, पहिला पनि फालेकै थियो, पहिलाकै सरकारको पाला पनि। अहिले स्थानीय सरकारमा को छ त भन्नु त? पहिलाकै पार्टीकाहरू हुनुहुन्छ। मैले यहाँसम्म मैले हेर्नु, यहाँ मेरो कुरा सुन्नुहोस्, कम्प्लिट चाहिँ मेरो कुरा सुन्नु न।
ए तपाईँ पनि रथु भर्न चाहिँ खपिस हुनुभएछ होइन? तपाईँको पार्टी सभापतिले भन्नुभएको जस्तो छाती फाप्न तयार छौँ भन्नुभएको थियो, पछि स्थानीय तहलाई दोष दिनुभएको थियो।
होइन होइन, तपाईँको म आफैले हेर्नु, म आफै गएको छु, म आफै सुकुम्बासी यहाँनिर यहाँ जुन खोलाको उसमा रिक्स हुन्छ यहाँबाट उठ्नु भनेर पहिल्यैदेखि नै भनिरहेको होइन। अब उहाँहरूलाई त्यसको व्यवस्था गर्नुपर्छ सरकारले, त्यो म पनि भन्छु, उहाँले व्यवस्था गरेन भने मैले सरकारलाई मैले पनि औँला उठाउँछु। म फेरि सरकार भनेर होइन, मैले एउटा म जनताको आवाज हुँ, म जनताको के अरे इमेज हो। जनताले मलाई भोट दिएर जनताको कुरा गर्नलाई पठाएको, त्यो म गर्छु, त्यो कुरा गरिरहेको छु। म अस्ति त्यहाँ हुँदाखेरि मेरो लाइफ रिस्कमा राखेर म सुकुम्बासीको एरियाहरूमा राति राति गएर चाहिँ यसरी सबैजनालाई उठाउने कुरा भनेको होइन। जो चाहिँ सरकारी जग्गामा बसिरहेछ होइन, उहाँहरूलाई चाहिँ उठ्नु भनेको। वर्षौँदेखि चाहिँ ऐलानी जग्गामा बसिरहेको मान्छेहरूलाई उठ्नु भनेको छैन। अनि यहाँ कस्तो गलत होइन, गलत हेर्नुहोस्, यहाँ सुन्नु न, गलत गलत अनि एकैचोटि हुन्छ।
खोइ त उनीहरूलाई गाँस बास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुन सक्यो? होल्डिङ सेन्टरमा कस्तो हालतमा हुनुहुन्छ उहाँहरू?
मैले भन्दा त ती होइन, तपाईँको एउटा कुरा यहाँ हेर्नुहोस्, सुकुम्बासीमा उहाँहरूले चाहिँ उ गर्दै गर्दाखेरि कतिजनाहरूको चाहिँ घरहरू पनि भएको देखियो। अनि उहाँहरूले जुन उसलाई त्यो रिहेबिलिटेसन नगरिकन त्यो उठाउनु हुँदैन, त्यो रोक्यो पनि होइन उनीहरूले। अब यहाँ धेरै त्यो हुन्छ मान्छेहरूको गल्ती काम गर्ने क्रममा, अब हुन त अब दोष त पिएमलाई जाने हो, ठुलो मान्छे जो लिडर हो उहाँलाई जाने हो। अब उहाँहरूले अब जस्तो उठ्नु उठ्नु भनेर त पहिल्यैदेखि भनिरहेको थियो, त्यो सुरुवात त पहिल्यैदेखि थियो नि त। मैले यो सुकुम्बासी एरियामा पनि के गरेको छ भने मैले वडा अध्यक्षलाई सोधेँ, उहाँलाई के चाहिँ आएको छ माथिबाट सर्कुलेसन भन्दाखेरि उहाँले के भन्नुभयो भने डाटा लिएर पठाउनु, एकदम रियल सुकुम्बासी कतिजना छ, हामीले चाहिँ उनीहरूलाई चाहिँ जम्मै रिसर्च गरेर उहाँहरूलाई चाहिँ जग्गा दिने हो भनेर सरकारले भनेको छ भन्यो। अनि अर्कोतिर चाहिँ फेरि के भनेछ भने यो जम्मै भत्काउनुपर्छ, 35 दिनभित्र भत्काउ भन्छ। अब त्यहाँ चाहिँ कस्तो रहेछ भने सरकार के अरे नगरपालिकाले भाडामा जस्तो अब खाली जम्मा भयो नि त, भाडामा दिएको रहेछ के। भाडामा दिएपछि त भाडामा त अब सरकारलाई त्यो जग्गा चाहियो भने त एनी टाइम निक्ल भन्छ नि त, पहिल्यैदेखि चाहिँ निक्ल भनेर भनिरहेछ त्यस्तो। तर अहिले नि जो भोगचलन गरेको छ, जस्तो हामीले पनि भोगचलन गरेको, मेरो बुवाहरूले भोगचलन गरेको जमिनहरू अझै पनि छ, हामीलाई त उठो बनाएको छैन, हो कि होइन, डोजर लगाएको छैन। अब त्यही पनि लाउन आयो भने जस्तो अब तर अब यो कुरामा पनि यहाँ हेर्नुहोस्,
त्यो त रास्वपाका सांसदहरू कहाँ पुगेपछि डोजर झ्याप्प रोकिन्छ, त्यसपछि ब्याक हुन्छ क्या।
त्यस्तो त रोकिहाल्छ, त्यतातिर त नेगेटिभतिर नजानुहोस् न।
रास्वपा सांसद भरत पराजुलीको अफिसमा पुगेपछि के भयो?
होइन, यहाँ सुन्नुहोस्, तपाईँहरू यतातिर त्यो नकारात्मक जानुभयो भने तपाईँहरू कहिले पनि सोल्युसन हुँदैन।
अनि रास्वपा सांसद केपी खनालको विषय,
यही कुरामा पनि हामीले हेर्नुहोस्, अब स्थानीय उसले दिइरहेछ, उताबाट चाहिँ सर्कुलेसन भएको छ भने यहाँबाट अहिले त्यस्तो भएको छ भने यिनीहरू पनि भत्काउनु छोडिसकेको छ।
मकवानपुरकै सांसद
यो यस्तो कुरामा नअल्झ्यौँ कि हामीले मिलाएर यो सुकुम्बासीको त पहिल्यैदेखि उहाँहरूले पुरानो सरकारले चाहिँ डिल गरिरहेको, उहाँहरूसँग कुरा गरेर यो रियल सुकुम्बासी को हो भनेर मिलाएर संवाद गरेर जाने नि, नाटकै गर्नुपर्छ, लडाइँ नै गर्नुपर्छ भन्ने छैन नि।
गुरुजी, हुकुमवासीको राज बन्द गरिसकेपछि चाहिँ समस्यामा हुनुहुन्छ होइन अहिले? सुकुम्बासीको नाममा हुकुमवासीहरूलाई राज गर्न दिने त काङ्ग्रेस एमालेहरू नै हो।
हामी यो हामी कहिल्यै गलत कुराको पक्ष पोषण गरेका छैनौँ र गर्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा, आज जति सुकुम्बासी भनेर बाहिर निकालिएको छ उहाँहरूको अहिले आवास क्षेत्रमा गएर, सेल्टरमा गएर हेरियो भने न बालबालिकाको पढाइको टुङ्गो भएको छ, न विधवाहरू र गर्भवती महिलाहरूको सुरक्षाको प्रबन्ध गरिएको छ, न वृद्ध नागरिकको सुरक्षाको प्रबन्ध गरिएको छ, न रोजगारीको प्रबन्ध छ, न अब कहाँ जाने हो र कहाँ बस्ने हो त्यो कुराको टुङ्गो छ। यसरी बेटुङ्गोबाट सुकुम्बासीमाथि डोजर चलाउने कामले मानव अधिकारको हनन भएको छ। यसलाई यस रूपमा बुझौँ। दोस्रो कुरा, सरकार जहिले सुकै पनि सेवक हुनुपर्छ, यसले सेवकको भूमिका खेल्नुपर्छ र
इन्दिराजीले भन्नुभयो त सरकार सेवक हो, प्रधानमन्त्री बालेन्द्र शाह एक्सन ओरिएन्टेड हुनुहुन्छ, रफ्तारमा अघि बढिरहनु भएको छ, काम गरिरहनु भएको छ।
जनतालाई कहाँ पिरमारका,
अनि विरोध र आलोचना मात्रै गरेर समस्या समाधान हुन्छ त गुरु बरालजी?
जनतालाई कहाँ अबर परेको छ, कहाँ अप्ठ्यारो परेको छ भन्ने कुरालाई गम्भीरतापूर्वक केलाउनुपर्छ। अहिलेको बजेट मार्फत शिक्षामा उहाँले गम्भीर धक्का दिनुभएको छ र अनावश्यक ढाडमा शिक्षा शुल्क बढाइदिनु भएको छ। अहिले उहाँहरूले अनावश्यक रूपमा स्वास्थ्य कर लगाइदिनु भएको छ। इन्दिराजीले भन्नुभयो त्यो चाहिँ कहाँ खर्च गर्ने, के खर्च गर्ने भनेर भन्नुभयो। म निवेदन गरौँ, विदेशबाट ग्यास आउँछ, पेट्रोल आउँछ, डिजेल आउँछ, त्यसलाई रिप्लेस गर्ने भनेको आजको विद्युत। त्यसले गर्दा अब 50 युनिटले पुग्दैन, 250 युनिट बिजुली ग्राहस्थ प्रयोगका लागि जनतालाई रिहायत दरमा दिनुपर्छ।
हो, जनताको एजेन्डामा बहस गर्नुहोस्
र र र
यो त
न संसदमा पनि।
र र र र
मैले पनि बोलिरहेको छु नि, त्यो त त्यसमा त बहस
अनि तपाईँहरू चाहिँ
र हामी हामी
संवाद पो गर्ने त, लडाइँ नै गर्ने।
प्रधानमन्त्री आउनु भएन भनेर संसदमा कोलाहल मचाउनु भएको अरू केही छैन।
हामी हामी संसद भनेको प्रतिपक्षको हो,
जनताको विषयमा एजेन्डा उठाउनु भएको छ, मुद्दा उठाउनु भएको छ,
प्रतिपक्षको संसद हो, सरकार बहुमतको हो र संसदप्रति सरकारलाई जवाफदेही बनाउनु पर्छ भन्ने बुझाइ हाम्रो छ।
मौलिक हकको विषयमा केही सोच्नु भएको छ?
यस अन्तर्गत नै प्रधानमन्त्रीलाई हामीले आमन्त्रण गरेका हौँ, यसमा कुनै अन्यथा छैन।
त्यसमा तपाईँहरूको बटम लाइन भने चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति जुन सीमा सम्बन्धी थियो
र
त्यो त राजनीतिकरण मात्रै, राजनीतिक कुरा मात्रै हो कि अब यो जनताको कुरा चाहिँ त्यति आयो
त्यो चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ होइन त?
होइन, ए बाबा, जनताको कुरा आफ्नो ठाउँमा छ, तर ऐतिहासिक तथ्यलाई गलत ढङ्गले त्यहाँ स्थापित गरेर हुन्छ?
जस्तो लाग्दैन मलाई। उहाँहरू एउटा अर्कोदेखि अर्को शब्द शब्दमा अल्झिरहनु भएको छ।
त्यस्तो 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 त्यस्तो
म चाहिँ शब्दमा होइन, काम गरेर देखाउनु पर्छ। र अहिले अब पिएमले एउटा काम देखाउँछु भनेर लागिरहेछ, युवाहरूले त्यसमा सहमत हुनुपर्छ, बरु साथ दिनु पर्यो कि।
कुरा गरेर
यो अब त्यो संवाद भनेको त्यहाँ गएर चाहिँ हामी कुर्सी उचाल्दैमा हुन्छ, समाधान हुँदैन। संवाद गर्ने मैले उहाँसँग म एग्री हुन्छु। मैले पनि इन्डियामा चाहिँ अब हामीले यहाँबाट बेचेको चाहिँ इलेक्ट्रिसिटी उहाँले 200 युनिटभन्दा माथिकोलाई मात्रै गर्नुहुन्छ भने हामीले पनि 250 युनिटभन्दा मात्रै माथि ट्याक्स गर्नुपर्छ भनिरहेको छु। शिक्षाको विषय गर्ने कुरामा अहिले म अलिकति के गर्छु भने उहाँहरूले प्राइभेट बोर्डिङलाई चाहिँ डिस्करेज गर्नुभएको छ क्या, सरकारीलाई चाहिँ हामीले फ्री भनेको छ त, त्यता सरकारलाई चाहिँ हामीले स्ट्रेन्थन गरेर लानु पर्यो। अब अहिलेसम्म न त एउटा पूर्वाधार थियो, हिजोको उहाँहरूले बिगारेको कुरा हो नि त, हामीले त उहाँहरूलाई बिगारेको कुरा फिक्स गर्नलाई, समाधान गर्नलाई त टाइम लाग्छ।
इन्दिराजी, प्रधानमन्त्रीले अभिव्यक्ति दिइसकेपछि 181 जना सांसदहरूले ढ्याप ढ्याप गर्नुभएको थियो, ताली बजाउनु भएको थियो। त्यो संसदको रेकर्डबाट हटाइनुपर्छ कि पर्दैन?
अब को कोले बजाए बजाएन होइन, अब एउटा त्यो अब उहाँहरूले पनि कतिवटा पास गर्दा जम्मैले टेबल त्यो ढ्याप ढ्याप गर्ने चाहिँ एउटा संस्कारै हो होइन, होइन ढ्याप ढ्याप गर्ने।
तपाईँहरूले चाहिँ टेबल ठोक्नु भयो भएन? तपाईँहरूले पनि ढ्याप ढ्याप गर्नु भएन?
अब उहाँले धेरै कुराहरू राम्रै भन्नुभएको थियो, त्यो पछाडि त्यो सिमानामा आएर उहाँले त्यो एउटा टेक्निकल एउटा कूटनीतिक शब्दमा चाहिँ यसरी बोल्नु हुँदैन भन्ने कुरा मात्रै हो।
नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि ढ्याप ढ्याप गर्नु भएन?
अनि कूटनैतिक शब्दमा चाहिँ टेक्निकल त्यो मिस्टेक चाहिँ हो भन्छु म होइन। अब त्यसमा हामी अल्झिरहने कि यसलाई संवादबाट हामीले बरु हाम्रो मिचिएको छ भने होइन, हाम्रो मिचेको कुराहरू पनि लिने हो कि होइन।
त्यो कुरा त स्पष्ट पार्नु पर्यो नि त। संसदमा गएर प्रधानमन्त्रीले टङ स्लिप भएछ भनेर माफी माग्नु पर्यो नि त।
अब त्यो 10 गजका कुराहरूलाई आउँदाखेरि उहाँले टेक्निकल्ली उहाँले त्यो भन्नुभयो 10 गजका कुराहरू त अब ओपन बोर्डर छ होइन।
मिस्टेक हो भने त्यो संसदको रेकर्डबाट हट्छ कि हट्दैन?
हेर्नुहोस् होइन होइन, अब एउटा कुरा नि तपाईँको नि हटेर चाहिँ तपाईँको हट्नै पर्छ भन्ने पनि होइन होइन।
ठ्याक्कै
अब हटाऊ हटाऊ भन्छ होइन,
अनि त्यहाँ राखेर हुन्छ त ऐतिहासिक तथ्य।
प्रधानमन्त्रीको अभिव्यक्ति त प्रमाणको रूपमा रहन्छ नि त। फेरि भोलि भारतले त्यसैलाई प्रमाण बनाउन सक्छ।
त्यही त उहाँले अब कुरा गर्नुहुन्छ होला नि, उत्तर दिनुहुन्छ होला नि, त्यो त मैले बोले होइन त, प्रधानमन्त्रीले बोल्नु भएको, प्रधानमन्त्रीलाई नि अब उहाँलाई अब भन्नु पर्यो। तर हामी यो शब्दमा नअल्झ्यौँ भन्छु क्या, यसरी न
गुरु बराजी, समय मात्रै खेर फाल्नुभयो तपाईँहरूले होइन? सिर्जनात्मकता नै छैन, रचनात्मक प्रतिपक्षको भूमिका नै खेल्नु भएको छैन।
यो अल्गोरिदमको सर्जक भनेको प्रकारान्तरले भन्ने हो भने अस्तिको इन्भर्टेड कमाभित्रको आन्दोलनको अघि पछि भएका गतिविधि हुन्। त्यसो भएको हुनाले यसको मूल नायकत्व रासोपाले लिनुपर्छ। अहिले उहाँहरूलाई त्यो फेक आइडीको प्रयोग गरेर गलत चिजहरूको सूचना दिएर हिजो जुन एउटा आत्मसन्तुष्टि भएको थियो, अहिले त्यसले कति नकारात्मक प्रभाव पार्दो रहेछ भन्ने कुरा उहाँहरूले पनि चेत्तै हुनुहुन्छ।
त्यो चाहिँ दुईतिरै होइन।
र अब चाँडै साइबर क्राइम र सामाजिक सञ्जालका गलत चिजहरूको सम्प्रेषणलाई नियन्त्रण गर्ने प्रबन्ध गर्नुपर्छ। त्यो प्रबन्धका लागि नै हामीले सामाजिक सञ्जाललाई नियमन गरे हो।
गुरु बराजी, कमसेकम 100 दिन त काम गर्न दिनुहोस्।
हामीले 100 दिन होइन, 5 वर्ष काम गर्नका लागि हामी उहाँहरूलाई
निलो क्रान्ति हेर्नुहोस् न, त्यसपछि तपाईँहरू त डे वानदेखि आलोचनामा रमाउन थाल्नुभयो क्या।
सहज बनाउँछौँ। हाम्रो यसमा 100 दिन मात्रै होइन, हामी ढुक्कले, मैले अघि भनिसकेँ नि त, अनि मैले अघि भनिसकेँ, आज रासोपालाई जनताले विश्वास गरेका छन्, मत दिएका छन्, त्यस अर्थमा उहाँहरू आफ्नो भूमिकामा बस्नुहोस्, उहाँहरू आफ्नो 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 भूमिकामा बस्नुहोस्।
हनिमुन पिरियड पनि कुर्न सक्नु भएन तपाईँहरू। झन्डै 2/3 दिएका छन्। हेर्नुहोस् त, एउटै दलको विगतमा तपाईँहरू दुईटा दल मिल्दा पनि 175 कटाउन सक्नु भएको थिएन।
हामी आफ्नो भूमिकामा बस्छौँ, पहिलो कुरा। दोस्रो कुरा, सुशासन दिनुहोस्, विकास दिनुहोस्, समृद्धि दिनुहोस्, महँगाई नियन्त्रण गर्नुहोस् र विकास प्रक्रियालाई सहजीकरण गर्नुहोस्। दोस्रो कुरा, मित्र राष्ट्रसँग गलत चिजहरूको अभिव्यक्ति नदिनुहोस्। देशको स्वतन्त्रता र अखण्डतामाथि कुनै ढङ्गले हमला गरेर देशको स्वाभिमानलाई तलमाथि नपारिदिनुहोस्, नेपाली जनताको शिरलाई माथि उठाउनुहोस्, दोस्रो कुरा। तेस्रो कुरा, जे चिज गर्ने हो त्यो पारदर्शी ढङ्गले गर्नुहोस्। आज अचम्म लाग्छ मलाई, त्यत्रो ठुलो क्याबिनेट छ, तर प्रधानमन्त्री अब मेरा दुई हस्ती भनेर दुईतिर दुईटा मित्रको फोटो टाँसेर चाहिँ हिँड्दै हुनुहुन्छ, एकदमसँगले मेरो गति दिने यिनै मान्छे हुन् भनेर के भनेको थियो? यस्तो लज्जाजनक अभिव्यक्ति।
इन्दिराजी, प्रधानमन्त्री बालेन्द्र शाह गुटमा रमाउन थाल्नुभयो नि त, सरकारभित्रै पनि क्याबिनेटभित्रै पनि गुट बनाउन थाल्नुभयो। हिजोको स्ट्याटस हेर्नुभयो नि उहाँको, PM, HM and IM,
होइन, त्यो सबै नै मिलेर कुरा गरे हो। अब उहाँहरू अलिकति जस्तो पूर्वाधारका कुराहरू होइन, उहाँहरूले लिड गरिरहेको भएको हुनाले हुने त डिसिजन प्रधानमन्त्रीले नै हो, होइन सबैको हो, तर अहिले पूर्वाधारको विषयमा उहाँहरूले कुरा गर्नुभएको हो होइन।
देश बनाउने टोली तीनजना, प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल।
अब जस्तो सुशासनको विषयमा गृहबाट नै बढी हुन्छ, त्यो उहाँहरूले त्यो जुन तिनजनाको राख्नुभयो नि त मेन किन्नु कुरा चाहिँ त्यहाँ, तर गर्ने त सबैले हो, हामी सबै सल्लाह नै भएर काम गरिरहेको हुन्छ मिलेरै। जस्तै गृह मन्त्रालय, यहाँ सुन्नु न, एउटा कुरा सुन्नुहोस्, मैले आज 5वटा भन्दा बढी समस्याहरू लिएर गृहमन्त्रीकोमा गएँ, उहाँले तुरन्त तुरन्तै एक्सन गरेको छ।
उहाँहरू देश बनाउने टोली।
उहाँ एक्लैले गर्नुहुन्न नि, हामीले लिएर गइरहेछौँ नि त। प्रत्येक जिल्लाका सेक्टरका सांसदहरूले त्यो कुरा लगेको हुन्छ, प्रतिपक्षले नै लिएर गयो भने पनि एक्सन लिइरहनु भएको छ गृहमन्त्रीले, किनभने चाहिँ त्यसलाई लिड गर्ने, सुशासन लिड गर्ने गृहमन्त्री हो नि त, त्यो भन्न खोज्नु भएको। अनि मेन त अब प्रधानमन्त्री PM नै हो। अनि त्यसै गरेर अब यो पूर्वाधारका कुराहरू छन्, विकासका कुराहरू छन्, त्यसरी उहाँले त्यो सन्दर्भमा गरेको। तर लिएर जाने त जम्मै क्षेत्रकला हो नि त,
रासोपामा गुट र शक्ति सङ्घर्ष सुरु भयो नि त।
होइन त्यो गुट होइन, त्यसलाई गुटमा नलिनुहोस्, होइन त्यो गुटलाई नलिनुहोस्, होइन त्यो गुटमा नलिनुहोस्, होइन प्रत्येक क्षेत्रबाट लिनु भएको छ मन्त्रीले।
अहिले दुईवटा तस्बिर दाँजेर तुलना गरेर हेरिएका छन्। एकातिर बालेन्द्र शाह, सुदन गुरुङ, सुनिल लम्साल, अनि अर्कोतिर रवि लामिछाने, डाक्टर सोनी वाग्ले, डिपी अर्याल।
तपाईँहरू यसरी त्यही शब्दमा जानुहुन्छ, होइन यो शब्दमा जानुहुन्छ तपाईँहरू। जस्तो प्रत्येक क्षेत्रबाट प्रतिपक्षी नै जानुभयो भने नि उहाँले कुरा सुन्नुहुन्छ। आज पनि गृहमन्त्रीज्यू बाहिर आएर आउनु भएर त्यहाँ चाहिँ ओ खुसबु मानेज्यूसँग पनि कुरा गरिरहनु त्यो समस्याहरूको, विभिन्न अरू मानेज्यूहरूसँग कुरा गरिरहनु भएको छ। त्यो भनेको त राम्रो हो नि, राम्रो पक्ष हो नि त्यो, किनभने उहाँले त्यो सुशासन लिड गर्नु भएको छ नि त। अनि त्यो त्यसमा लाने त हामी प्रत्येक क्षेत्रका सांसदहरूले, जस्तो प्रधानमन्त्रीले पहिला नै हामीलाई बोलाएर सल्लाह गर्नुभएको छ होइन, कुरा सुन्नु भएको छ। अनि यो चाहिँ मलाई पहिलो लागेको हो, मैले अस्तिदेखि नै भनेको छु, मेरो हरेक इन्टरभ्यूमा भनेको छु, यो कुरालाई सकारात्मक कुरालाई हामीले मनन गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले चाहिँ स्वीकार्नु पनि पर्छ। अनि हो उहाँले राम्रो गर्नुभएको छ भने खराबै भनेर जहिले हरेक कुरालाई चाहिँ विवादै गर्ने यो चाहिँ नराम्रै हो, किनभने उहाँ चाहिँ के अरे उहाँ चाहिँ हामी प्रतिपक्षीको चाहिँ सरकार होइन भनेर यसरी जानुहुन्न। जस्तो उहाँले पनि कति अब यत्रो बुद्धिजीवी हुनुहुन्छ, सिनियर नेता हो उहाँ होइन। म चाहिँ उहाँलाई के भन्छु, अनुरोध गर्छु भने हामी संवाद गरौँ, हामी जिल्ला जिल्लाको के अरे कुराहरू लिएर जाउँ होइन। हाम्रो पूर्वाधार मन्त्री जसले चाहिँ भौतिक मन्त्री हुनुहुन्छ उहाँसँग सुनिल लम्साल मान्यज्यू मन्त्रीज्यूसँग पनि कुरा गरौँ, प्रधानमन्त्रीसँग पनि कुरा गरौँ, संवाद गरौँ। त्यो उहाँहरूलाई मात्रै भने, किनभने उहाँले लिड गरे नि।
प्रधानमन्त्रीसँग भेटघाटको समय दिनुहुन्छ? तपाईँले त प्रधानमन्त्री भेट्न पाउनु भएको छैन,
अब एउटा च्यानल हुन्छ नि, सधैँ भेट्नुपर्छ भन्ने पनि छैन नि, होइन प्रत्येक दिन भेट्नुपर्छ भन्ने छैन।
अनि विपक्षी सांसदहरूलाई प्रधानमन्त्री भेट्ने समय मिल्छ त?
हेर्नुहोस्, प्रत्येक दिन भेट्नुपर्छ भन्ने छैन
संसदमा आएर जवाफ दिनु भएको छैन।
होइन।
वान टु वान वार्ता हुनसक्छ, अनि छलफल हुनसक्छ, संवाद हुनसक्छ।
एउटा किन नआउनु, आउनु पनि भयो त, आउँदाखेरि पनि त्यो एउटा शब्दमा तपाईँहरू अड्किराख्नु भएको छ, उहाँहरू प्रतिपक्षीहरू यसरी नगरौँ, त्यसलाई चाहिँ एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ होइन। उहाँले काम गरेको पनि हेरौँ, किनभने उहाँले काम गर्ने मान्छे हो, धेरै नबोल्ने काम गर्ने भन्नुभएको थियो। अनि आउनु कि आउनु, बोल्नु कि बोल्नु भने फेरि उहाँका त्यो शब्दलाई पक्रेर बसिरहेछौँ हामी, घुँडा तसेर के अरे उ गरेर कुर्सी नै उचालेर बसिरहेछौँ। यसो नगरौँ, संवाद गरौँ होइन।
प्रधानमन्त्री कम बोल्ने, मिठो बोल्ने, काम गर्ने, अनि तपाईँहरूको काम विरोध गर्ने, प्रधानमन्त्री खोज्ने, अनि हप्ताभरि काम गरेर एक दिन यसो केही रमाइलो गर्यो भने नि त्यसैमा ठुङ्गिहाल्ने, प्रश्न गरिहाल्ने, आक्रामक बनिहाल्ने प्रतिपक्षी।
प्रधानमन्त्रीले
वाह, कस्तो रचनात्मक प्रतिपक्षी।
प्रधानमन्त्री सबैको साझा मान्छे हो। हामीले उहाँलाई त्यसरी अनुरूप हेर्छौँ र नेपाली जनताको शिर र ताज हो, हामी त्यस अनुरूप हेर्छौँ। त्यस अर्थमा प्रधानमन्त्रीलाई कतै गलत कुरा गर्ने छुट पनि छैन, गलत कुरा बोल्ने छुट पनि छैन। उहाँ सुविचारित बोल्नुहोस्, ठिकसँग बोल्नुहोस्, सही काम गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा हो। संसदमा आज बहुमतको आडमा मान्यलाई पनि थाहा छ चाहिँ स्पेसल एक्ट भनेर प्रतिनिधि सभा सञ्चालनको जुन कार्यव्यवस्थासँग सम्बन्धित नियमावली हो, त्यो नियमावलीको एउटा सन्दर्भमा उहाँले स्पेसल एक्टको रूपमा बनाइदिनु भएको छ र आज फौजदारी अभियोगका अनेक खालका अभियोजनभित्रबाट कतिपय मान्यलाई भोलि अभियोग लाग्यो भने त्यो चाहिँ कारवाही त्यहाँबाट बढी गर्ने खालका कुराहरू भएका छन्। त्यसो भएको हुनाले यो बल जफ्ती कुनै पनि काम नगरौँ भन्ने हाम्रो कुरा हो एक। दोस्रो कुरा, हामी जहिले पनि सुशासनले नै समृद्धि आउँछ अनि समृद्धिका लागि लोकतन्त्रलाई सबलीकरण गर्नुपर्छ र पारदर्शी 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 गतिविधिलाई नियमित गर्नुपर्छ।
अहिले तपाईँको पार्टीभित्रै लोकतन्त्र हराइसक्यो, तपाईँको पार्टीभित्र समस्या छ, तनाव छ, अनि तपाईँहरू चाहिँ रास्वपामा फुट ल्याउन खोज्नुहुन्छ।
न रासपा कुनै पनि वस्तुको
तपाईँको पार्टीभित्र पुनर्गठनको नारा कुन हदसम्म पुगिसक्यो हेर्नु भएको छ? भुसको आगो जसरी सल्किरहेछ।
कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। रासपा अगाडि बढ्छ या बिग्रन्छ त्यो उसैको जिम्माको कुरा भयो।
तपाईँले अघि तीनजनाको फोटोको सन्दर्भ जोड्नुभयो नि, एमालेमा झन् अहिले कस्तो तनावपूर्ण अवस्था छ।
हामी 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 चाहन्छौँ हैन, सबै चिजलाई सही ढङ्गले अगाडि बढौँ। नेकपा एमाले आफ्ना विषयमा भलिभाँति जानकार छ, आवश्यक छलफल गरेको छ, कार्यदल बनाएको छ, काम अगाडि बढेको छ, सबैलाई जिम्मेवारी बाँडफाँड भएको छ र हामी चाँडै पार्टीको केन्द्रीय कमिटीको बैठक बस्छौँ, आवश्यक नीतिगत निरूपण गर्ने कुराहरू गर्छौँ। यो विषयमा
तपाईँहरू अध्यक्ष केपी शर्मा ओलीसँगै वैतरणी तर्ने विषय चाहिँ त्यो सपना चाहिँ चकनाचुर हुने दिशामा हुनुहुन्छ होइन? अहिले
हैन तपाईँ व्यक्तिको नाम लिएर अहिले चर्चा गर्न यो बेला उपयुक्त हुन्न।
व्यक्तिको विषयलाई लिएर, नेतृत्वको विषयलाई लिएर चर्चा भइरहेछ, उहाँको राजीनामा मागिरहेछ पार्टीभित्र बहुसङ्ख्यक सदस्यहरूले।
पार्टी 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 होइन, कसैले कहीँबाट त्यो पार्टीको फोरम भनेको त्यो सेन्ट्रल कमिटी हो, त्यो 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 महाधिवेशन हो र त्यो त्यो
पार्टी अध्यक्षले भन्नुभयो होइन, उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्छन् भनेर आन्तरिक छलफलमा
होइन होइन आन्तरिक छलफलमा उहाँले जे भन्नुभएको छ, उहाँले जे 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 भन्नुभएको छ, कसैलाई पनि गलती गर्ने छुट छैन, कसैलाई पनि छुट छैन।
सूर्यलाई हत्केलाले छोपेर छेकिँदैन नि।
र हिजो कमजोरीहरू पनि सबैले मिलेर गर्नुभएको छ, अब सच्याउने कुरा पनि सबैले मिलेर गर्नुपर्छ। त्यसो भएको हुनाले म चाहिँ पानीको दुधको धुवा भनेर अगाडि कोही बढेर सम्भव छैन।
एमालेमा पुनर्गठन जरुरी छ कि छैन गुरुबराजी? ठ्याक्कै भन्दाखेरि केपी शर्मा ओलीको विकल्प खोज्नुहुन्छ हुन्न अहिले?
अनि एमाले कुनै पनि मान्छेको विकल्प हुन्छ, कुनै किताबमा छैन।
तपाईँ कुन किताबमा हुनुहुन्छ भन्नुहोस् न।
म जनताको किताबमा छु, पार्टीको किताबमा छु, जनताको बदली जनवादको किताबमा छु। गलत कुराहरू म सहन्न, सही कुरालाई म अडान लिएर बस्छु। त्यसो भएको हुनाले यो पार्टी
केपी शर्मा ओली नेतृत्वबाट हट्नु पर्छै पर्दैन?
होइन
पुनर्गठनको नाममा बहस चलेको छ त
न पुनर्गठनको नाममा बहस चलेको छ, जीवन्त पार्टीमा बहस चल्छ।
होइन? तपाईँको मत त छ नि, ठ्याक्कै भन्नुहोस् न, कुरा नचपाउनुहोस् न गुरुबराजी।
हामीले गलत कुरालाई कतै प्रश्रय दिनु हुँदैन, सही कुरालाई स्थापित गर्दै जानुपर्छ। होइन, पार्टीभित्र बैठकहरू हुन्छन्, त्यो बैठकभित्र आफ्ना विचारहरू राखिन्छ र त्यहाँ जे निर्णय हुन्छ त्यो निर्णय बोकेर हिँडिन्छ। त्यसो भएको हुनाले अहिले सडकमा यो र त्यो, यसलाई हटाउने र उसलाई हटाउने, यसलाई यसो गर्ने र उसलाई यसो गर्ने, उसलाई राजीनामा दिलाउने र उसलाई अगाडि बढाउने, यस्ता चिजहरू यो सडकमा छलफल गर्ने विषय होइनन्। यो पार्टीभित्र
भदौ 23 र 24 गतेको घटनापछि, जेनजी आन्दोलनपछि पनि नेतृत्वले आत्मसमीक्षा नगर्ने, मार्ग प्रशस्त नगर्ने भनेर प्रश्न उठाइरहेछ नि त।
प्रश्न उठ्छ, प्रश्न उठ्छ, होइन, प्रश्न उठ्छ, सबै चिजको समाधान हुन्छ।
समय फेरिसक्यो, व्यक्ति र व्यक्तित्व फेरिएन।
नेकपा एमाले भित्र पनि समस्या छ, त्यसको समाधान पनि निस्कन्छ, त्यसलाई धैर्यतापूर्वक पर्खनुपर्छ, आवश्यक प्रक्रियाबाट त्यो चिज अगाडि बढ्छ। यो यसै सडकबाट अथवा सार्वजनिक बहसबाट यो विषय अगाडि बढ्ने विषय होइन। हामी के चाहन्छौँ भन्दा हामी पाँचवटा कुरा हामीसँग छ। एक, हामीसँग सही सिद्धान्त छ। दुई, हामीसँग सही नीतिहरू छन्। तीन, हामीसँग सही कार्यक्रम छ।
रासोपाले कोल्याप्स र क्र्यास गरिदिइसक्यो कम्युनिस्टहरूलाई, एमालेलाई।
चार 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 हामीसँग वर्गीय आधार छ। र पाँच, हामी सुगठित भएर आफ्ना कमी कमजोरीलाई हटाएर आत्मालोचना गर्दै जनतासँग टुटेको सम्बन्ध र कार्यकर्ता र नेता बीचको दुखेको मन, यो दुईटा चिजलाई हामी पुनर्स्थापित गरेर अगाडि बढ्न चाहन्छौँ।
तपाईँहरू कोल्याप्स्ड क्र्यास हुने बाटोमा हुनुहुन्छ होइन?
त्यो कसैलाई भन्ने छुट छ, तपाईँलाई पनि त्यो सुविधा भयो, तर नेकपा एमाले आफ्नो ठाउँमा दृढतापूर्वक आफ्नो विगतलाई पुनर् स्थापित गर्ने प्रक्रियामा अगाडि बढेको छ र अगाडि बढ्छ। ढुक्क हुनुहोस् तपाईँ।
इन्दिरा राणा मगरजी, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ गुट उपगुट लफडा छ कि छैन? महाधिवेशन पनि आउँदैछ,
मलाई त त्यस्तो त केही लाग्दैन, त्यस्तो त केही लागेको छैन मलाई चाहिँ। सबैजना अब केही गरौँ भनेर लागिरहेछ, युवाहरू आएका छन् होइन, युवाहरूलाई हामीले अझै राम्रो मार्गदर्शन गर्नु पर्यो, गाइड गर्नु पर्यो, उनीहरूबाट पनि सिक्नु पर्यो। किनभने जमाना परिवर्तन भएको छ के, उनीहरूको जुन एउटा आधुनिक सोचहरू छ त्यसलाई पनि हामीले स्वीकार्नु, पहिलाकै तरिकाले जानुपर्छ हिँड्नुपर्छ भन्ने छैन नि। एउटा नयाँ सोचले नयाँ तरिकाले हामी हिँड्न खोजिरहेछौँ, हिँड्न दिनु पनि पर्छ। युवाहरूलाई एउटा सिक्छन् पनि होइन, सिक्ने क्रममा गल्ती पनि हुनसक्छ, त्यो सबै एकदमै पर्फेक्ट हुन्छ भनेर चाहिँ म भन्दिनँ, तर हामीले चाहिँ सबैजना मिलेर देश बनाउनुपर्छ भन्छु। समृद्धिको कुरा गर्नुभयो मान्यज्यूले, हामी समृद्धि गर्ने हो भने नेपाली एक हुनुपर्छ, पार्टी एक ठाउँमा छ होइन, सबैजना ए होइन के अरे होइन, मतभेद त अब त्यो चुनाव भनेको त एउटा कुरा भइहाल्छ होइन, त्यो मतभेद त हुने कुरा छँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक हुन्छ, महाधिवेशनमा मतभेद हुँदैन। रासोपाको महाधिवेशनपछि सभापति को हो त?
अब सबैमा अब चुनाव भन्यो नि अब कसरी थाहा हुने, कसरी भविष्य मैले किन भन्नै पर्छ भने होइन, त्यो त अब होइन नि, मैले अहिले तपाईँलाई भन्नै पर्छ भने चाहिँ त्यतिखेरको कुरा हो नि, हो कि होइन?
तपाईँ कसलाई पिक गर्नुहुन्छ? रवि लामिछाने कि बालेन्द्र शाह कि अरू कोही तेस्रो व्यक्ति कि?
हो कि होइन भन्नु त अहिले नै भन्नुपर्छ भन्ने छैन नि त। हामी त अब त्यो चुनाव नभइकन अहिले नै हामी भविष्यवाणी गर्दैनौँ नि, नभए चुनावै किन गर्नु पर्यो र, हो कि होइन भन्नु त? त्यो एउटा डेमोक्रेसी होइन किन नहुने, डेमोक्रेसी भनेकै त्यही हो नि, लोकतन्त्रको कुरा गर्छौँ नि, अहिले नै हामी निर्णय गर्ने त लोकतन्त्रलाई नै के अरे हामीले मान्नको लागि त चुनाव गर्दैछौँ त, लोकतन्त्रलाई मान्छौँ हामी, मान्नलाई नै चुनाव हुँदैछ
चुनावै हुन्छ होइन, सर्वसम्मत नेतृत्व चयन हुँदैन। तपाईँहरूको मेरिटोक्रेसी त फेरि अचम्मको छ नि।
होइन। त्यो
रासोपा महामन्त्री कविन्द्र बुढाकोटीको भाषण हेरिहाल्नुभयो,
तपाईँ अब त्यो व्यक्तिमा उहाँले भन्नुभयो जस्तो व्यक्तितिर नजाउँ, अब यो चुनावको कुरा पनि होइन, तपाईँ अब यतातिर नजाउँ होइन।
नियुक्तिको आधार हेर्नुहोस् न।
हामीले एउटा कस्तो भने एउटा लोकतन्त्रको एउटा जुन एउटा हाम्रो ब्युटी छ त्यसलाई चाहिँ हामीले पनि मानेको छौँ।
रासोपालाई समर्थन गर्नेलाई, रासोपाको पक्षमा माहौल ल्याउनेलाई, समाजमा त्यही अनुसारको गुड भाइब्स ल्याउनेको एक नम्बर बढ्छ
खै त्यो त थाहा तपाईँलाई थाहा होला,
नियुक्तिमा।
होइन, त्यो त कविन्द्रजीले बडो राम्ररी भन्नुभएको छ र अहिलेको सारा नियुक्तिभित्रका आन्तरिक ढाँचाकाचा हेर्दाखेरि, इभ्यालुएसनका प्रोसेसहरू हेर्दाखेरि त्यो कुरा त प्रष्ट देखिन्छ।
त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँहरू पनि ताक परे तिवारी कुनी के भने जस्तो त गर्नुभयो नि होइन गुरु बरालजी?
होइन बा, होइन म अर्कालाई ब्लेम होइन, म अर्कालाई आरोप लाउन चाहन्न, म चाहिँ चोखो छु भनेर भन्न मिल्दैन होइन।
विगतमा एउटा योग्य उपसभामुख सांसद, यति योग्य व्यक्ति महिलामाथि कति आक्रामक हिसाबले प्रस्तुत हुनुभएको थियो विगतको संसदमा पनि। सत्ता पक्षमा हुँदाखेरि कुन व्यवहार देखाउनु भएको थियो, कुन हरकत गर्नुभएको थियो?
इतिहासमा भएका तथ्यहरूलाई अहिले यहाँ कोट्याएर फेरि छारष्ट नगरौँ। त्यो बेला नै जम्मै चिज छारष्ट भएको छ। कसले के कमजोरी,
तपाईँहरूको प्रयास विफल भयो, झुठो आरोप लगाउनु भएको थियो इन्दिरा राणा मगरमाथि।
कसले के कमजोरी गरेको थियो अहिले म यहाँ चर्चा गर्न चाहन्न।
एउटा राष्ट्रले अन्तर्राष्ट्रिय रूपमा मानेको व्यक्ति, निडर महिला, एउटा व्यक्तित्वलाई तपाईँहरूले प्रहार गर्न खोज्नुभयो।
सबै थाहा छ के गलत चिज त्यो बेला कसले चिठी लेख्यो, कसले चिठी लेख्यो, कहाँबाट चिठी गयो, विदेशमा कसरी मान्छे प्रभावित भए, यो सबै चिजलाई अहिले यहाँ नकोट्याउँ।
होइन एउटा कुरा न त त्यो चिठी पुगेको छ, तपाईँहरूले त मान्छे लगेर छोडेर राख्नु भएको छ। अहिले जति पनि मान्छेहरू गइरहेछ नि माथि, मैले त कहिले पनि हेर्नुहोस्, म त एउटा बच्चा संस्था चलाएर बसिरहेको मान्छे, म जहिले पनि म एक्लै हिँड्ने मान्छे। अहिले पनि अब हेर्नुहोस् त्यहाँ त्यतिखेर त्यो चिठी भनेको त्यो ड्राफ्ट मात्रै, त्यही पनि उनीहरूले नै आएर प्रपोज गरे, त्यही पनि त्यो चिठी भनेको प्रिडेट भनेको छ। अनि अहिलेसम्म त्यो गरिरहेछ। उहाँ तपाईँलाई पनि थाहा छ म को हो भनेर, न त मैले त्यहाँ कुनै बार्गेनिङ गरेको छ न के गरेको छ। त्यसरी त्यो चिठी लेख्यो गल्ती, तपाईँहरूले त मान्छे लगेर छोडेर आउनु भएको छ, अब त्यो कुरै नगरौँ न।
त्यसले गर्दा
अवसर पाउँदा खेद्नुहुन्छ।
त्यसो हुँदा
त्यसरी होइन, यतातिर नजाउँ। हेर्नुहोस् यो यस्तो घिनलाग्दा कुरा, मलाई घिन लाग्छ यो कुरा, होइन मलाई यो कुराहरू घिन लाग्छ।
अहिले के भने यो विगतलाई कोट्याएर त्यो बेलाका तर
हेर्नुहोस् ऋषिजी, यो मैले एउटा चट्टान भएर सहिरहेको छु होइन।
गलत
जो मान्छेले जिन्दगीभरि बच्चाको गु सोरेर बसिरहेको, मेरो सारा लाइफ त्यागेर बसिरहेको मान्छेलाई के के आरोप लगाए, मैले चट्टान भएर सहिरहेको छु। म एउटा देश बनाऊ भनेर म राजनीतिमा आएको, न मैले सुख खोज्नलाई यो मलाई राजनीति चाहिँदैन, मलाई न सुख सयल चाहिएको छ। अहिले पनि म भुइँमा हिँडिरहेको छु, म इनड्राइभ गरेर हिँडिरहेको छु, म लोकल बसमा हिँडिरहेको छु, म पहिला पनि लोकल बसमा बच्चालाई रेस्क्यु गरेर, कुन चाहिँ सरकारले अहिलेसम्म बच्चालाई के गरेको छ? अहिलेसम्म सुरक्षा दिएको छ बच्चाहरूलाई? अहिले पनि बच्चाहरू जेलभित्र पसेको छ। कुनै सरकारले 5 पैसा दिएको छ? तपाईँहरूले यसको लागि बोल्नुभयो? म अहिले 35-36 वर्षसँग लडिरहेको छु यो बच्चाहरूको लागि। अहिले पनि बच्चालाई मैले डाइपर फेरेर बसिरहेको छु, बच्चा केयर गरिरहेको छु। अहिलेसम्म बच्चाले एउटा 5 पैसा दिएछ? म त्यसको लागि लडिरहेको छु, म त्यसैको लागि पनि आएको। नभएको कुरालाई लगेर अहिले यसलाई नराउनु मलाई घिन लाग्छ। यो राजनीति हो, म राजनीतिज्ञ होइन, म एउटा समाजसेवी हो।
मैले एउटा समाजसेवालाई, राजनीतिलाई पनि एउटा ठुलो समाजसेवाको चाहिँ एउटा वाइडर ठुलो स्पेस भनेर आएको र मैले यो राजनीति हो या यो कुरालाई भुलिदिनुपर्छ भनेर मैले माइन्ड नै गर्दिनँ कि यो कुराहरूलाई।
समय, संवाद, विचार र छलफलका लागि यहाँहरू दुवैजनालाई धन्यवाद। हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
टाइटल स्पोन्सर स्क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सपोर्टेड बाई
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।